मैले बाँचेको जीवन साँच्चै नै कति रमाइलो, कति सजिलो रहेछ। एउटा व्यक्तिलाई 27 वर्ष जेलमा राखिदिँदाखेरि कस्तो पीडा हुन्छ होला। र त्यो जेलमा बस्दाखेरि प्रत्येक बिहान उहाँ उठेर बाहिर हेर्ने गर्नुहुन्थ्यो। र त्यो बाहिर हेर्दाखेरि उहाँले एउटै कुरा आभास गर्नुहुन्थ्यो, एक दिन म आफू पनि स्वतन्त्र हुनेछु र स्वतन्त्र हुनुको खुसी के हो, म विश्वलाई बाँड्नेछु। नेल्सन मण्डेला, जसले धेरै धेरै कार्यहरू गर्नुभयो, जुन कार्य आज पनि हामी सुनिरहेका छौँ। कुन देशको मान्छे आज नेपालमा बसेर हामी किन चर्चा गर्दैछौँ? मैले बच्चैमा म्याथमेटिक्स पढ्दाखेरि हरेक टपिकको अगाडि इक्जाम्पलहरू राखिन्थ्यो। कुनै कुनै टपिक नयाँ किताब, अहिले जस्तै न्यू सेसनको बेला छ, नयाँ किताब घरमा आइसकेपछि मलाई त्यो रहर हुन्थ्यो स्कुलमा सुरु गर्नुभन्दा अगाडि त्यो स्याम्पल हेरेर प्र्याक्टिस। आज मैले यो जुन फोटो राखेको छु, यो व्यक्ति कुन जातको हो, कुन धर्मको हो, कुन देशको हो, कुन रीतिरिवाज मान्नुहुन्छ, यो हामीसँग म्याटर गर्दैन। तर के म्याटर गर्छ, उहाँले के सास फेर्नुभयो, कस्तो जीवन बाँच्नुभयो, जसको कारणले गर्दा विश्वका मानिसलाई उहाँले एउटा हौसला दिनको लागि एउटा पिक्चर, एउटा शब्द साँच्चै नै हामीलाई ती हौसला दिनको लागि, हाम्रा भित्रका रगतहरूलाई उमाल्नको लागि उहाँ योग्य बन्नुभयो। उहाँ हुनुहुन्छ नेल्सन मण्डेला। र मैले कुनै समयमा, रातको समय थियो, साँझको समय बसिराख्दाखेरि मैले मेरो पास्टलाई रिकल गरेँ र त्यो रिकल गर्ने क्रममा एउटा शब्द मनमा, इतिहास थाकेका मानिसले होइन, निरन्तर अगाडि बढिरहने मानिसले रचेका रहेछन्। मैले केही समय मेरो साथीहरूको जुन सिक्स प्याक देखेँ, यो करिब 3 वर्ष अगाडिको कुरो हो। र म जुन हस्टेलमा लर्ड ब्राइट विजडम इन्टरनेसनल स्कुलमा म त्यहाँ एज अ प्रिन्सिपलको रूपमा थिएँ, त्यहाँ 4 बजे बच्चाहरूलाई उठाइसकेपछि उनीहरूलाई अप्ठ्यारो महसुस हुन्थ्यो। र त्यतिखेर मैले एउटा नयाँ चिज के गर्न थालेँ त भन्दा उनीहरूलाई उठाउन मैले छोडिदिएँ, उनीहरूलाई मनपर्ने गीतहरू बजाइदिन थालेँ। विश्वका रेकर्ड कायम गरेका व्यक्तिहरूको जीवनीमा आधारित रहेका म्युजिकहरू बजाउन थालेँ। र त्यो म्युजिकहरू जब बज्थ्यो म बाहिर निक्लिन्थेँ र एक्सर्साइज गर्न थाल्थेँ। र त्यहीबाट मैले मेरो बच्चाहरूमा आएको परिवर्तन देखेँ। उनीहरूमा आएको परिवर्तन के त भन्दा लट्ठीले गर्न नसकेको चिज म्युजिकले गर्दो रहेछ। र आज मैले यो भनिराख्दाखेरि तपाईँलाई एउटा यस्तो व्यक्तित्व जसले सारा विश्वमा आध्यात्मिकताको ज्योति फैलाउनको लागि हौसला दिनुभयो, उहाँ हुनुहुन्छ arise, awake and stop not till the goal is reached, यानि कि स्वामी विवेकानन्द। स्वामी विवेकानन्द यस्तो युवा हुनुहुन्थ्यो जसले वृद्धहरूलाई तताइदिन सक्नुहुन्थ्यो। यस्तो युवा हुनुहुन्थ्यो रोइरहेको बच्चाहरूलाई चुप लगाइदिन सक्नुहुन्थ्यो। अहिले गुगलले रिसर्च गरिरहेको छ उहाँको मेमोरी पावरमा के त्यस्तो शक्ति थियो जुन शक्तिलाई उहाँले विश्वलाई आकर्षण गर्नको लागि, परिवर्तन गर्नको लागि रूपान्तरण गर्नुभयो। सिकागोमा जाँदाखेरिको एउटा घटना म बताउन चाहन्छु जुन मलाई अत्यन्त मनपर्छ। विभिन्न सेमिनार हुने दौरानमा मैले यो कुरा दोहोऱ्याउने गरेको छु। एक समय उहाँको कन्फरेन्स सकिसकेपछि उहाँ बाहिर निक्लिनु भयो, सबैजना भोजमा थिए, पार्टीमा थिए। उहाँ एउटा शाकाहारी भएको कारणले गर्दा त्यहाँ खान मिल्ने चिज उहाँले नपाइसकेपछि उहाँ बाहिर निक्लिनु भयो। बाहिर निक्लिने क्रममा त्यस ठाउँमा उहाँले एउटा फलफुलको पसल नजिक जानुभयो र त्यहाँ गएर पसलेसँग 1 केजी फलफुल लिनुभयो, एप्पल लिनुभयो। र त्यो स्याउ लिइसकेपछि उहाँले त्यो खानै मात्र आँट्नु भएको थियो। छेउबाट स्कुल जाने करिब 7-8 वर्षको एउटा सानो बच्चाले अङ्कल अङ्कल मलाई पनि एउटा स्याउ दिनुहोस् न भनेर ती अनुरोध गर्नुभयो। जब यो अनुरोध गर्नुभयो, विवेकानन्दले आफ्नो झोलाबाट झिकेर राम्रो स्याउ दिनुभयो। हामी भए के गर्थ्यौँ मलाई थाहा छैन, उहाँले एउटा राम्रो सुन्दर स्याउ, आकर्षक स्याउ, मिठो जस्तो देखिने स्याउ झिकेर त्यो सानो बच्चालाई दिनुभयो। जब बच्चालाई दियो, उहाँले सोच्नु भएको थियो अब यो बच्चाले खान्छ वा लान्छ, खान्छ वा लान्छ। तर यहाँ भयो अर्कै कुरो। त्यो बच्चाले भन्यो, अङ्कल यो होइन, मलाई अर्को ती दिन्न। अर्को पनि फेरि राम्रो झिकेर दिनुभयो। यो पनि होइन, अर्को दिनु, फेरि अर्को दिनुभयो। त्यो पनि होइन, अर्को भनिसक्दा बाबु अब मसँग बाँकी दुईटा स्याउ छ, त्यो कुहिएको छ, हो त्यही मलाई कुहिएको स्याउ दिनुहोस्, त्यसको बदला म तपाईँलाई $1 पैसा दिनेछु। अब विवेकानन्दलाई के लाग्यो भन्दाखेरि सायद यो सानो बच्चा त्यो व्यापारीको छोरा हुनुपर्छ जसले मलाई ठग्यो र त्यसको बदलामा छोराले त्यो पैसा तिर्न चाहन्छ। र विवेकानन्दले सोध्नुभयो, बाबु तिमी त्यो व्यापारीको छोरा हो?
सानो फुच्चे केटा मुस्कुराउँछ र भन्छ, होइन अङ्कल, अनि तिमी एकदमै धनाढ्य व्यक्तिको छोरा हो, जसको कारणले गर्दा तिमीसँग प्रचुर मात्रामा पैसा छ, कुहिएको स्याउ किन्न चाहन्छ। होइन, मेरो बुवा त किसान हुनुहुन्छ, यो पैसा मलाई किताब किन्नको लागि दिनुभएको थियो, म त्यो कुहिएको स्याउ किन्नको लागि प्रयोग गर्न चाहन्छु। किन त? त्यसपछि सायद तपाईँ भारतीय नागरिक हुनुहुन्छ, म यो देशको नागरिक छु र अहिले यो सम्मेलनबाट तपाईँ जब आफ्नो देशमा फर्किनुहुनेछ, त्यसपछि आफ्नो देशमा फर्किँदा कुनै न कुनै समयमा तपाईँले भन्नुहुनेछ, सिकागोमा म गएका थिएँ, त्यहाँका मानिसहरू ठग हुँदा रहेछन्, त्यसैले आदरणीय अङ्कल, म $1 पैसा प्रयोग गरेर म मेरो देशको इज्जत किन्न चाहन्छु, म मेरो देशको इज्जत किन्न चाहन्छु, त्यसैले मलाई नरोक्नुहोस्, यो $1 पैसा लिनुहोस् र मलाई त्यो कुहिएको स्याउ दिनुहोस्। साँच्चै नै जब जब म यो स्टोरीलाई म सुन्छु, सुनाउँछु, मलाई भित्रैदेखि यहाँ एउटा तरङ्ग उब्जिने गर्दछ, देशको लागि केही पक्कै गर्नुपर्छ। आज म यो आवाज मेरो घर सर्लाहीबाट बोलिरहेको छु, तर यसलाई विभिन्न व्यक्तिहरूले जुन सुनिराख्नु भएको छ, पक्कै पनि यो सुनिसकेपछि एकछिन 10 मिनटको लागि आँखा बन्द गरेर हामीले सोच्यौँ र आफूले बाँचेको जीवनलाई एकचोटि रिभाइज गरेर हामीले रिफ्लेक्सन गरेर हेर्ने हो भने हामीलाई अगाडि बढ्नको लागि आफ्नै जीवन पर्याप्त हुन्छ। एक दिन हेलेन केलरलाई एउटा पत्रकारले सोधे, यो संसारमा अन्धो भएर जन्मिनुभन्दा बढी दुःख अरू के होला? हेलेन केलर जो अन्धो हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्थ्यो, धेरै धेरै अवगुण हुँदाहुँदै पनि, धेरै धेरै अवगुण हुँदाहुँदै पनि जुन जन्मजात थियो, जुन स्वास्थ्यको अवगुणहरू थिए, तर उहाँले त्यसको बावजुद पनि युद्ध गर्नुभयो, अरूसँग होइन, आफैसँग। सफलताको लागि आफैभित्र खोजी गर्नुभयो। यस्तो खोज जुन खोजले गर्दा उहाँलाई हेलन केलर भनेर अपाङ्ग भन्न सक्ने कसैले पनि ठाउँ राख्न सकेन। र त्यो पत्रकारलाई उहाँले यस्तो जवाफ दिनुभयो, म फेरि दोहोऱ्याउन चाहन्छु। एक दिन हेलेन केलर एउटा पत्रकारले सोध्नुभयो, यो संसारमा अन्धो भएर पनि जन्मिनुभन्दा बढी दुःख के होला? हेलेनको जवाब थियो, आँखा भएर पनि सपना नदेख्नु। आदरणीय व्यक्तित्वहरू जसले मलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, म यही कार्यक्रम मार्फत तपाईँहरूलाई अवगत गराउन चाहन्छु, हामीसँग आँखा छ, हामीसँग दुईटा हात छ, खुट्टा छ, श्रवण शक्ति छ, दृष्टि छ, सबै चिज छ, स्पर्श छ। र यो सबै हुँदाहुँदै पनि आज हामी कोभिड-19 को मारमा कम्प्लेनिङ गरेर बस्छौँ, सरकारलाई कम्प्लेन गर्छौँ, प्रमुखहरूलाई कम्प्लेन गरेर बस्छौँ भने हामीले यो महत्त्वपूर्ण, म त यसलाई भन्छु अमृतमय समय। यो अमृतमय समयमा हामीले धेरै चिज गर्न सक्छौँ। एकचोटि कल्पना गर्नु, हिजोको समय थियो बिदा नपाएर हामी दिक्क थियौँ, आजको समय छ बिदा धेरै भएर दिक्क छ। फरक यति हो, हामी स्वतन्त्र रूपमा जुन बाहिर हिँड्न पाइरहेका छैनौँ भन्छौँ, त्यो स्वतन्त्रता हामीले नेल्सन मण्डेलालाई हेर्ने हो भने 27 वर्ष कसरी बस्नुभयो हामी एकचोटि कल्पना गर्न सक्छौँ। जब हामी यहाँ बसेका छौँ, स्वतन्त्रता के हो भनेर रियलमा महसुस गर्न पाएका छौँ। यस नो, हामी एकचोटि कल्पना गरौँ, हामीले स्वतन्त्रताको महसुस सबैभन्दा धेरै जब यस्तो अवस्थाबाट हामी गुज्रिन्छौँ, त्यसपछि हामीलाई फिल हुँदो रहेछ। हामी महात्मा गान्धीको एउटा म प्रसङ्ग जोड्न चाहन्छु। उहाँले कुनै कार्यक्रमको दौरानमा भन्नुभएको शब्द बहुत मन छुन्छ, यसले मलाई भित्रैदेखि मोटिभेट गर्छ। First they ignore you, then they laugh at you, then they fight you, then you win. उहाँले यो एउटा पोइमको रूपमा लिनुभएको छ। साँच्चै नै कुनै पनि तपाईँले काम गर्नुहुन्छ, आज मैले विचार दिइराख्दा पनि केही विचारहरू जुझ्न सक्दछन्। यो विचार दिइराख्दाखेरि मैले दिएका विचारहरू कतिले अहिले नै अप्लाई गर्न नसक्ने पनि हुनसक्छ। मैले दिइरहेका विचारहरू, तर मलाई विश्वास छ यो ब्रह्माण्डमा, यो वायुमण्डलमा काहीँ न काहीँ फैलिएर बसेको छ, जसलाई कुनै न कुनै बेला फलानु सेसनमा एउटा सरले मलाई यो भन्नुभएको थियो, जब तपाईँ एउटा समस्याबाट गुज्रिनुहुन्छ पक्कै पनि यसले तपाईँलाई एउटा क्याप्सुलको रूपमा काम गर्नेछ। हाम्रो डाक्टर राजेन्द्र साहबले धेरै क्यारेट क्याप्सुलहरू लेख्नु भएको छ। सायद त्यस्तै जीवन बाँच्ने क्रममा अनुभवका सिरिजहरूले हामीलाई पक्कै पनि मद्दत गर्छ। अन्यथा यहाँ विभिन्न व्यक्तिहरूले आएर तपाईँहरूलाई मोटिभेट गर्नुभएको छ, आफ्ना लाइफका सेयरिङहरू गर्नुभएको छ। हिजो पनि, अस्ति पनि मैले हेरेको थिएँ, एकजना इन्डियाको डक्टर साहबले धेरै एउटा यो पेन्डेमिक सिचुएसन र डिप्रेसनका बारेमा धेरै कुराहरू गर्नुभएको थियो।
के त्यो कुरा गरिसकेपछि वा मैले आज यो कुरा गरिसकेपछि तपाईँ मोटिभेट हुनुभयो, अब तपाईँ बाँच्दाखेरि डाइना जस्तो मृत्यु हुँदा, माइकल ज्याक्सनको जस्तो मृत्यु हुँदाको त्यो लाखौँ मानिसहरू आउँछन्। हाम्रो उद्देश्य पक्कै त्यो होइन। हाम्रो उद्देश्य हामीले बाँचेको जीवन प्रत्येक सासमा हामी खुसी हुन आवश्यक छ। फेरि खुसीको परिभाषा कहिलेकाहीँ यो पछाडि बस्ने ठाउँमा फिल्लामा एउटा ठुलो पिलो निक्लिएको छ, पिलो भने सायद बुझ्नुहुन्छ कि हुन्न, एउटा ठुलो पिलो निक्लिएको छ र त्यो पिलोको आँखा निक्लिएको छैन वा निकाल्ने क्रममा जुन पीडा हुन्छ त्यो पीडा हुँदा हुँदै पनि तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? पक्कै पनि त्यो त एउटा शारीरिक पीडा हो। त्यो शारीरिक पीडा र मनको पीडा भिन्न छ। त्यसैले महात्मा गान्धी यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँका एउटा पोइन्ट मैले लिँदै जाँदाखेरि उहाँमा एउटा सहनशीलता थियो र दोस्रो कुरा उहाँले आफूले केही चिज प्रयोग गरेर अरूलाई त्यो कुराहरू सिकाउनुहुन्थ्यो। सहनशीलताको कुरो गर्नु पर्दाखेरि बडो रमाइलो कुरा छ। यो प्रत्यक्ष सेसनमा हुँदाखेरि झन् हाँसी हाँसी सेयर गर्न मिल्ने सेसन थियो, तर अहिले हामी पेन्डेमिक सिचुएसनमा जहाँबाट भए पनि सुन्दैछौँ भने सोच्नुहोस् म तपाईँसँगै छु, सोच्नुहोस् म तपाईँसँगै छु र यो तपाईँसँगै बसेर सेयर गरिरहेको छु। एउटा रमाइलो घटना छ। एक ठाउँमा करिब दसौँ हजार मानिसलाई सम्बोधन गर्नको लागि महात्मा गान्धी रेलमा चढेर जाँदै हुनुहुन्थ्यो। बडो रमाइलो प्रसङ्ग छ, मलाई यो एकदमै यो सुनाउँदा पनि रमाइलो लाग्छ, सुन्दा पनि त्यत्तिकै रमाइलो भएको थियो। म पेट मिची मिची हाँसेको थिएँ। र त्यो रेलको यात्रामा जाँदा उहाँले ती के भन्नुभएछ भन्दाखेरि, मेरो वरिपरि तपाईँहरू कोही बस्नु पर्दैन, म साधारण लेम्यान भएर म यो यात्रा गर्न चाहन्छु भनिसकेपछि उहाँका शुभचिन्तकहरू, उहाँलाई रेखदेख गर्ने व्यक्तिहरू अर्को डिब्बामा बस्नुभएछ। उहाँ साधारण लेम्यान भएर एउटा डिब्बामा बस्नुभएछ, जहाँ करिब 25-26 वर्षको एक युवा, तपाईँहरू जस्तै युवा, तपाईँहरू भन्दा पनि अलिकति एज माथि गएको वा त अलिकति तल भएको, किनभने यो फरक फरक एजको व्यक्तिहरूले सुनिराख्नु भएको छ। त्यो युवा त्यहाँ जानुभएछ र उहाँले एउटा झ्याली बोक्नु भएको थियो, एउटा बाजा जस्तो बोक्नु भएको थियो र उहाँले त्यो बोकेर भित्र प्रवेश गर्नुभयो। संयोगवश महात्मा गान्धी बस्ने सिट र उहाँ बस्ने सिट सँगै परेछ। र अब यात्रा सुरु भयो। बुढो मान्छे, रेल यसरी हल्लिन्छ, रेल यात्रा गर्दा महसुस गर्नुभएको होला, अहिले निक्लेका जुन रेलहरू ट्रेनहरू अलिकति राम्रा छन्, भिआइपी छन्, र त्यतिखेरको सुरुवाती अवस्थामा त्यो रेल एकदमै हल्लिरहेको अवस्थामा, एक त उमेर पनि एकदमै जीर्ण अवस्थाको शरीर लिएर हिँडिरहेको बेलामा भएछ के, छेउमा बसेको युवाले झ्याली बजाउन थालेछ र भनेछ, जय जय महात्मा गान्धी मैं आपका चेला हुँ, जय जय महात्मा गान्धी मैं आपका चेला हुँ। त्यो व्यक्ति ती बडो ठुलो प्रशंसक रहेछ महात्मा गान्धीको। तर दुर्भाग्यको कुरो त्यतिखेरको समयमा यसरी सोसल मिडियाहरू नभएको कारणले गर्दा उसले महात्मा गान्धीको फोटो ती देखेको रहेको छ, प्रत्यक्ष अनुहारमा चिनेको थिएन। त्यसपछि महात्मा गान्धी छेउमा बसेर भन्नुहुन्छ, होइन यसले कुन महात्मा गान्धीलाई यसले ती सम्झिरहेको छ। त्यसपछि ऊ फेरि भन्छ, जय जय महात्मा गान्धी मैं आपका चेला हुँ, मोहनदास करमचन्द गान्धी, मोहनदास करमचन्द गान्धी। ओहो, यो त मलाई नै भनेको रहेछ, मेरै नाम लिएर मलाई नै त्यो एक त ट्रेनले हल्लाइरहेछ, एक त उसको आवाजले, उसको एक्सनले। महात्मा गान्धी बिस्तारै लडेर चिप्लिनु भएछ। त्यसपछि बाबु अलि बिस्तारै गाउँ न, बाबु धेरै नहल्ल न भनेर महात्मा गान्धीले उसलाई सल्लाह दिनुभएछ। मेरो महात्माको बारेमा गीत गाउँदा तपाईँले मलाई सल्लाह दिने, तिमी बुढालाई भनेर एक झापड लगाएछ महात्मा गान्धीलाई। जब एक झापड लगायो, महात्मा गान्धीले गालामा पक्रिनु भएछ, यसो गर्नुभएछ, मनमा नै सोच्नु भएछ, धेरै सफलता पनि ठिक होइन क्या हो, आज यसले मेरै बारेमा चर्चा गर्दैछ, मलाई त चिन्न ती सकेको छैन, मलाई नै बजाइसक्यो। यति गर्दा गर्दै विभिन्न किसिमले यात्रा सकिएछ, त्यो व्यक्ति अलिकति पर उत्रेछ, पछि महात्मा गान्धी उत्रिनु भएछ र त्यही भिड जहाँ भिडलाई सम्बोधन गर्न महात्मा गान्धी जानुभएको थियो, त्यही भिडलाई छिचोलेर यो युवा पनि गएको थियो महात्मा गान्धीलाई प्रत्यक्ष भेट्न भनेर। अलरेडी एक चड्कन चड्काइसकेको छ महात्मा गान्धीलाई। त्यो ठाउँको भिड पन्छाउँदै पन्छाउँदै गएछ जुन सभामा महात्मा गान्धी सम्बोधन गर्नको लागि रेडी हुनुभएको छ। एक छेउको मान्छेलाई भनेछ, यो चस्मा लाउने सानो यो बुढो को? अनि तिमी कसको स्पिच सुन्न आएको, कसलाई हेर्न आएको? मोहनदास करमचन्द गान्धी, महात्मा गान्धी उहाँ नै हो।
उसलाई पत्यार लागेन छ। सँगै रेलमा 8औं घन्टा यात्रा गरेर सँगै आएको मान्छे गालामा पड्काए पनि त्यही व्यक्ति महात्मा गान्धी हो भन्दा उसलाई पत्यार लागेन। त्यति साधारण हुनुहुन्थ्यो, त्यति धैर्यता थियो। त्यसैले उहाँले पनि जीवनमा धेरै असफलताहरू बेहोर्नु भएको थियो। धेरै धेरैले उहाँलाई अहिले पनि सबैले पक्कै मन पराउँदैन नि त। यदि सबैले मन पराउने हो भने नथुराम गोड्सेले गोली हानेर किन मार्नु भयो? त्यसैले यहाँ भनेको शब्दलाई आदरणीय व्यक्तित्वहरू जसले मलाई सुनिराख्नु भएको छ, जसले मलाई हेरिराख्नु भएको छ, प्लिज तपाईँले थोरै पनि बुझ्न सक्नुभयो भने तपाईँले यो कुरालाई धेरै अगाडि लैजान सक्नुहुनेछ। यो कार्यक्रम सकिसकेपछि पनि डिफेन्स करियर जुन एकाडेमी छ त्यसको पेजमा सायद यो भिडियो रहन्छ। तपाईँले बिस्तारै यहाँ भनेका शब्द शब्दलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने सायद तपाईँले बाँचेको जीवन विश्वलाई आकर्षक गर्ने होस् या नहोस्, तर तपाईँलाई यसले तपाईँलाई बिल्कुलै सन्तुष्टि दिन सक्दछ। आजको दिनमा व्यक्तिगत रूपमा भन्नुपर्दा म अत्यन्त खुसी छु। मैले मेरो बाँचेको जीवनलाई लिएर, म एउटा कृषकको छोरो हुँ, मेरो बुवा अहिले पनि किसान हुनुहुन्छ, अहिले पनि गाईबस्तु लिएर उहाँ भैँसी लिएर चराउन जानुहुन्छ, घाँस काट्नुहुन्छ र यो कुरा भनिराख्दा मैले गर्व महसुस गर्छु। किन? उहाँले मलाई यो संस्कार दिएर जुन हुर्काउनु भयो, जुन संस्कारले म आज खुसी हुनुपर्छ भन्ने एउटा पाठ सिकेँ। मेरो साथी हुनुहुन्छ मिनराज तिवारी, उहाँ पेसाले आर्मीको कर्नेल हुनुहुन्छ। हामी हेटौँडामा घुम्न गएका थियौँ र त्यो पलमा यो खिचिएको एउटा फोटो छ, happiness comes from sharing the best moment. आज उहाँ मसँग हुनुहुन्न, तर उहाँसँग बिताएको केही पल यहाँ हिट गर्छ। Find some small time and spare with your friends, with nature. एउटा प्रकृतिसँग, एउटा साथीसँग तपाईँ नजिकको यात्रामा निक्लिनुहोस्, त्यसले सबैलाई साँच्चै नै खुसी दिन्छ। आज यो पेन्डेमिक सिचुएसनमा भन्नु होला, सर हामी कसरी बाहिर जाने? यस, यो पललाई रिकल गर्नुहोस् र लेख्नुहोस्, तपाईँको लाइफमा बेस्ट मोमेन्टहरू कति थिए, तपाईँको लाइफको वर्स्ट मोमेन्टहरू कति थिए। त्यसले तपाईँलाई पछि होइन अघि बढ्नको लागि मद्दत गर्छ। उहाँको पनि मैले नाम लेखिनँ, उहाँ हुनुहुन्छ Mother Teresa, one of the greatest disease is to be nobody to anybody भन्नुभएको छ। बहुत राम्रो शब्द। संसारको सबैभन्दा ठुलो रोग न कोरोना हो, न एड्स हो, न ट्युबरक्लोसिस हो, न विभिन्न जुन सरुवा रोग वा नसर्ने रोगहरू जति पनि छन्, उपचार गर्न सकिने नसकिने भन्छन्। तर मदर टेरेसाले आफ्नो जीवनका धेरै अनुभव सँगालिसकेपछि स्लम बस्तीमा गएर उहाँ एउटा क्रिस्चियन भए नि, मुस्लिम बस्तीमा गएर, हिन्दू बस्तीमा गएर जुन उहाँले सेवा गर्नुभयो, सायद त्यसबाट प्रचुर मात्रामा अनुभव प्राप्त गरिसकेपछि उहाँले यहाँ कस्तो मजाले भन्नुभएको छ। एकचोटि एकचोटि हामी रियलाइज गरौँ, हामी हाम्रो शरीरमा लागेको रोग ती ठुलो रोग होइन। सबैभन्दा ठुलो रोग भनेको कसैको लागि केही बन्न नसक्नु, कसैको लागि केही बन्न नसक्नु। कमन, एकचोटि ध्यान दिनुहोस्। हाम्रो बुबा आमाले हामीलाई जन्म दिनुभन्दा अगाडि पक्कै पनि पेटमा हामी गर्भमा, आमाको गर्भमा हुँदाखेरि आमाले सपना देख्नु भएको थियो, पक्कै थियो। मेरो पनि थियो, तपाईँको पनि थियो। हामी नेपालमा जन्मिने हामी सन्तानहरूको आमा बुवाले पनि देख्नु भएको थियो वा अन्य देशमा जन्मिने सन्तानहरूको आमा बुवाले पनि देख्नु भएको थियो। फरक यति हो, थोरै व्यक्तिको मात्र फिल्महरू रिलिज हुन्छ। फिल्म त हामी सबैले खेलेको छ, एक्टिङ त सबैले गरिरहेका छौँ। त्यसैले म आज तपाईँहरू जति पनि यहाँ हेरिराख्नु भएको छ, कतिले डिफेन्स करियर एकाडेमीको फेसबुक पेजबाट सुनिराख्नु भएको छ, तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु। पहिलो, अब हामी यसलाई टिप्न पनि सक्नुहुन्छ तपाईँहरूले। पहिलो ध्यान दिनुहोस्, पहिलो तपाईँ अरूको लागि भन्दा पनि पहिला तपाईँ आफ्नो लागि केही बन्नको लागि आफ्नो लागि केही गर्नुहोस्। स्वार्थी भनिँदैन यसलाई। कस्तो किसिमले भन्दाखेरि जब हामीले एउटा योजना बनाउँछौँ, कुनै व्यक्तिको एउटा अटोबायोग्राफी हेर्छौँ, कुनै राम्रो एउटा मोटिभेसनल मुभी हेर्छौँ, भिडियोज हेर्छौँ, कुनै च्यानलबाट हामीले केही कार्यक्रमहरू सुन्छौँ वा हेर्छौँ, त्यसपछि हाम्रो मनभित्र एउटा ऊर्जा थपिन्छ। यसलाई ध्यान दिएर सुन्नुहोस्, मनबाट एउटा ऊर्जा थपिन्छ। त्यो ऊर्जालाई हामीले त्यत्तिकै व्यवस्था गरिदियो भने त्यो बगेर जान्छ। एउटा खोलालाई हेर्नुहोस्, बर्खाको बेलामा खोला बग्छ, खोलालाई खहरे खोला जुन हुन्छ त्यसलाई बाँधहरू तटबन्द गरेर यदि पैनी बनाएर हामीले बारीतर्फ लग्यौँ भने धानहरू अब कुन हामीले बिउहरू लगाएका हुन्छौँ त्यो चिजहरू, त्यो अन्नबालीहरू राम्रोसँग फस्टाउँछ।
तर त्यसलाई त्यत्तिकै छोडिदियो भने सारा बस्तीलाई बगाइदिन्छ। कोशीलाई हामीले उदाहरणको रूपमा हेर्न सक्छौँ। आज नेपाल सरकारले, भारतीय सरकारले समन्वय गरेर त्यसलाई व्यवस्थित गर्न सक्दाखेरि त्यसबाट पर्यटकदेखि लिएर धेरै चिजहरूमा, अन्नबालीहरूमा भविष्यको लागि हामीले धेरै कुराहरू गर्न सक्छौँ। त्यो गरिसक्ने अवस्था नभएको कारणले गर्दा त्यसले प्रत्येक वर्ष नेपाल तथा भारतका भूभागलाई काट्ने गर्दछ, धेरैको घरबारलाई त्यसले नष्ट गर्ने गरिरहेको छ। त्यसैले अहिले मैले जुन यो कुरो गरिरहेको छु मोटिभेसन, अहिले मैले भनेका कुराहरू यो होइन कि अहिलेको अहिले तपाईँको लाइफ चेन्ज पक्कै पनि हुने होइन, तर यसलाई भनेका कुराहरूलाई तपाईँले टिपेर आजैबाट जब हामी स्टार्ट गर्न सुरु गर्छौँ, we can do it, हामीले साँच्चै गर्न सक्छौँ। विभिन्न व्यक्तिहरूले गरेका छन्। आज हेर्नुहोस् त, हामी सोसल स्टडिजमा भयो, नेपालीमा भयो, इङ्ग्लिसमा भयो, विभिन्न बुकहरूमा हामीले देख्छौँ नि विभिन्न व्यक्तित्वहरूको जीवनी। म कहिलेकाहीँ सोच्ने गर्छु कि रातको समयमा टहलिँदाखेरि सोच्ने गर्छु, यदि यो विश्वका मानिसले पनि हामी जस्तै साधारण मात्र जीवन बाँचेका भए त हामीले कसको बारेमा पढ्थ्यौँ होला, कसको बारेमा सुन्थ्यौँ होला। कहिलेकाहीँ मलाई अचम्म लाग्छ यो कुराहरू सोच्दै जाँदा। तपाईँहरू यो गम्भीर भएर क्लास लिएको जसरी सुन्दै गर्नुभएको छ। एकचोटि म एकछिनको समय दिन्छु, एकछिन तपाईँ कल्पना गर्नुहोस्, साँच्चै नै अमेजिङ छ। र यो चिजलाई चाहिँ हामीले एकदमै जबरजस्ती, एकदमै दिक्क मानेर लिएको जस्तो गरिरहेका छौँ। त्यसैले मदर टेरेसाबाट सबैभन्दा ठुलो कुराहरू हामीले सिक्नु पर्दैन, एउटै कुरा सिक्न सक्छ, साधारण हुनुहोस्। मदर टेरेसाको एउटा सानो रिकल गर्न चाहन्छु। उहाँले सुरुवातमा जब कोलकातामा आउनुभयो, एउटा स्कुलमा, मिसनको स्कुलमा काम गर्न थाल्नुभयो। टिचिङ गर्दा गर्दै उहाँ प्रिन्सिपलमा अपग्रेड हुनुभयो। प्रिन्सिपल गरिसकेपछि यो महिलाहरूको लागि र पुरुषहरू हामी सबैको लागि एउटा कुनै पनि तपाईँले जब गर्दा गर्दै त्यो जबलाई छोडेर म अर्को गर्दाखेरि के हुने हो, मेरो नयाँ काम सुरु गर्दाखेरि मलाई अप्ठ्यारो पो हुने हो कि, त्यो नयाँ काम गर्दाखेरि कतिको रिस्क छ भन्नेहरूको लागि त झन् हौसला मिल्छ। मदर टेरेसाले प्रिन्सिपलसिप गरेर छोड्दाखेरि उहाँको फादरसँग सल्लाह गर्दाखेरि, त्यहाँको फादर हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो त भन्दाखेरि, तिमी त यहाँ क्रिस्चियनिटीलाई फैलाउन आएको हौ र एक किसिमले यहाँ शिक्षा छर्न आएको, त्यसैले तिमीले यो संस्था छोड्यौ भने त भोलि गएर तिमीलाई अप्ठ्यारो पर्छ। त्यसपछि उहाँले एउटै चिज भन्नुभयो, मैले जिसस क्राइस्टको यो सन्देशलाई फैलाउनको लागि भन्दा पनि मैले माया बाँड्नको लागि आएको। र यो भनिसक्दाखेरि उहाँले त्यो आफ्नो जुन स्कुलमा जुन प्रिन्सिपलसिप छोडेर स्लम बस्तीमा गएर मानिस मानिसको घर घरमा गएर फोहोरी बच्चाहरूलाई ल्याएर जब पढाउन थाल्नुभयो, त्यहाँ गएर उनीहरूले हौसला दिन थाल्नुभयो। त्यसपछि आज उहाँले नोबेल प्राइज जब पाउनुभयो, रिकल गर्दाखेरि उहाँलाई एउटा पत्रकारले सोध्नु भएको थियो कि कस्तो प्रश्न सोध्नु भएछ भन्दाखेरि, तपाईँले जीवनमा एकदमै ठुलो मैले गल्ती गरेँ जस्तो लाग्यो सुरुमा, र पछि गएर ती wow, that decision was excellent, त्यो डिसिजन मेरो लागि सबैभन्दा राम्रो थियो भन्ने जस्तो केही तपाईँको जीवनमा घटेको त्यस्तो घटना छ भने मलाई सुनाउनुहोस्। मदर टेरेसाले सुरुमा आँखाभरि आँसु झार्नुभयो र पछि मुस्कानसहित भन्नुभयो, सुरुमा मैले लोरेटो भन्ने संस्थामा, अहिले पनि छ दार्जिलिङमा लोरेटो स्कुल, तपाईँ कुनै कारणले जानुभयो भने तपाईँ भेट्न सक्नुहुन्छ, त्यहाँ जान सक्नुहुन्छ। र त्यो लोरेटो स्कुलमा म त्यहाँ पढाउँथेँ र पछि गएर प्रिन्सिपल भएँ। मैले सुरुमा अब मैले यहीँ मात्र बसेँ, म यहीँ मात्र सीमित हुन्छु, म अब बाहिर जानुपर्छ, मैले मेरो रेन्जलाई फैलाउनुपर्छ, मलाई धेरै गरिबका बच्चाहरू मलाई पर्खेर बसेको छन् भनेर जब उहाँले स्कुल छोड्नुभयो, त्यतिखेर गरेको निर्णय उहाँलाई सुरुमा गल्ती लागेको थियो। दुःखको दिनमा झन् उहाँलाई त एकदमै कतै गल्ती पो गरे जस्तो लागेको रहेछ। तर पछि जब मैले धेरै व्यक्तिहरूलाई सहयोग गर्न पाएँ, त्यसपछि मलाई लाग्यो मैले लोरेटो छोडेर त उत्कृष्ट गरेछु। त्यहाँको भएको मान्छेले त्यहाँ हेरिहाल्नुहुन्छ नि, मैले त जो व्यक्तिलाई कसैले हेरेको छैन त्यसलाई हेर्नुपर्छ। त्यसैले आदरणीय व्यक्तिहरू, जो युवाहरू, तपाईँले भोलिको दिनमा कुनै काम सुरु गर्नुभयो र केही वर्ष गर्दै जाँदाखेरि तपाईँलाई अझै केही गर्छु जस्तो लाग्यो र अर्को फड्को मार्न मन लाग्यो भने कदापि पनि नसोच्नु होला, ओहो मैले गल्ती गरेँ। तर त्यो फड्को मारिसक्दाखेरि पहिलेको भन्दा पनि तपाईँसँग धेरै ऊर्जा हुन आवश्यक छ, तपाईँसँग अनुभव त भइसकेको हुन्छ, त्यसलाई तपाईँले कार्यमा परिणत गर्न आवश्यक छ। म तपाईँ समक्ष अर्को एउटा वर्ड राख्न चाहन्छु, raise your energy, you attract what you radiate. तपाईँसँग भएको जुन एनर्जीलाई चाहिँ तपाईँले ती परावर्तन गर्न सक्नुपर्छ, फैलाउन सक्नुपर्दछ। म आज केही अटोबायोग्राफीहरू पनि मैले लिएर आएको छु, छोटो छोटो। म बच्चामा हुँदाखेरि मेरो गुरुहरूले मलाई भनेका कुराहरू धेरै कुरा याद हुँदैन थियो।
तर उहाँहरूले आफ्नो जीवनमा आधारित केही कुराहरू क्लिक गर्दाखेरि मलाई एकदमै रमाइलो लाग्थ्यो। आज सायद मैले तपाईँहरूलाई त्यही कुराहरू यहाँ प्रस्ताउने कोसिस गरिरहेको छु। किङ अफ बास्केटबल भन्ने बित्तिकै सायद बास्केटबल वा स्पोर्ट्सको स्पिरिट हुने धेरै साथीहरूले चिनिसक्नुभयो माइकल जोर्डन। माइकल जोर्डन हेर्दाखेरि कुरूप हुनुहुन्थ्यो, हेर्नुहोस् त त्यति सुन्दर छैन नि, तर उनलाई बास्केटबलको राजा किङ भन्छन्। धेरैले त पूजा पनि गर्दो रहेछन्। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले मलाई सेयर गर्दै हुनुहुन्थ्यो यो कुरा। माइकल जोर्डनमा आधारित एउटा राम्रो स्टोरी छ। माइकल जोर्डनलाई ट्रेनिङ दिने उहाँको बुवा हुनुहुँदो रहेछ, तर ट्रेनिङ बास्केटबलको दिनु भएन, जीवन बाँच्ने शैली सिकाइदिनु भयो। एकचोटि के भएछ, उहाँको बुवा गरिबै हुनुहुन्थ्यो, कतैबाट एउटा उडाएर ल्याएको एउटा भेस्ट पाउनु भएछ र माइकल त्यतिखेर सानो हुन्थ्यो, करिब 7-8 वर्षको माइकललाई, 7-8 वर्षको माइकललाई त्यो टी सर्ट दिएर भन्नुभएछ, बाबु इमेजिन गर, तिमी कल्पना गर, यो टी सर्टलाई बजारमा लगेर बेच्ने हो भने कति रुपैयाँमा बेच्न सकिन्छ। त्यो माइकल जोर्डन जो सानो हुनुहुन्थ्यो उहाँले यसो हेर्नु भएछ, पल्टाउनु भएछ र भन्नुभएछ, प्रोभाब्ली बेच्नु पर्दाखेरि सायद $1 आउँछ। त्यसपछि ल तिमी बजारमा गएर यसलाई बेचेर ल्याऊ। उहाँले नाइ भन्नु भएन, कोसिस गर्छु भन्नुभयो, हिँड्नुभयो। र जानुभन्दा अगाडि उहाँले त्यसलाई धुनुभयो, धोएर राम्रोसँग पत्याएर बजारमा लानुभयो। एउटा बजार, भिड बजारमा बस्नुभयो र 1 घन्टा कराउनु भयो, 2 घन्टा कराउनु भयो, 3, 4, 5, 6, 7, 8 घन्टा कराइसकेपछि एकजना व्यक्तिलाई माया लागेछ र बाबु यो कति हो? $2। र त्यो मायाले सहानुभूतिको हिसाबमा त्यो बेचिदिनु भएछ। उहाँले बेच्नु भएछ र एकजना दिदीले किन्नु भएछ र घरमा आएर बुवालाई $2 दिनुहुन्छ। बुवाले एकमा बेच्नु भन्नुभएको थियो $2। सायद हामी कतै बुवा आमाले कुनै पनि गाह्रो काम दिनुभयो, अप्ठ्यारो छ सोच्दैखेरि हामीलाई अप्ठ्यारो लाग्छ भने सायद हामी त्यसलाई रिजेक्ट गर्छौँ। त्यसपछि उहाँले केही दिन आफ्नो दिनचर्या गरिरहेको बेला फेरि बुवाले दोस्रो दिन एउटा भेस्ट ल्याएर दिनुभएछ र भन्नुभएछ, बाबु यो टी सर्ट कतिमा बिक्री होला? उहाँले भन्नुभएछ $1। यसलाई बजारमा लगेर 20 रुपियाँमा बेच्ने कोसिस गर्न सक्छु? उहाँले भन्नुभएछ सक्छु। त्यसपछि हामी कल्पना गरौँ, अब आफूलाई रिकल गरौँ, घरमा बुवा आमाले हामीलाई नजानेको वा नआएको केही कुराहरू दिँदाखेरि हामी कसरी रिसाएको पनि हुन सक्छौँ है। म पनि रिसाएको मलाई अनुभव छ, त्यही अनुभवले गर्दा आज म तपाईँलाई सेयर गर्दैछु। हिजोको दिन के थियो, अब स्टप गरौँ, यो सेसनपछि स्टप गरौँ र अब अगाडि बढौँ। त्यसकै लागि पनि म आज यो कुराहरू सेयर गर्दैछु। Will cry when you die, तपाईँको मृत्यु हुँदा को रुन्छ, हामी त्यो टपिकमा छौँ। र आज माइकल जोर्डन किङ अफ बास्केटबलको चर्चा गरेर हामी आफैलाई एउटा हौसला दिन चाहिरहेका छौँ। त्यसपछि उहाँ जानुभएछ, एउटा बजारमा जानुभएछ र एउटा मिकी माउसको पिक्चर किनेर ल्याउनु भएछ र टाँस्नु भएछ, आइरन गर्नुभएछ र एउटा धनाढ्य व्यक्तिहरू पढ्ने को बच्चा पढ्ने स्कुलमा जानुभएछ। कोही छ यो मिकी माउस भएको टी सर्ट म $20 बेच्न चाहन्छु भन्दा एकजना धनाढ्य व्यक्तिको छोरा जो हिँडिरहनु, बाबा मलाई त्यो भनिसकेपछि उहाँले त्यो बेच्नु भएछ र बुवालाई ल्याएर त्यो पैसा दिनुभएछ। र बुवाले करिब एक हप्तापछि फेरि एउटा भेस्ट ल्याउनु भएछ र भन्नुभएछ, बाबु यो ट्राई गर्न सक्छु, कतिमा बिक्री होला? फेरि उहाँले भन्नुहोस्, I will try for 1 rupees। र जानुभएछ। त्यसपछि बुवाले भन्नुहोस्, यो चोटि तिमी 1 रुपियाँ होइन 200मा बेच्ने कोसिस गर। त्यो ठुलो चुनौती थियो, तैपनि उहाँले भन्नुहोस् I will try. जानुभएछ, पत्ता लगाउनु भएछ, हलिउडको त्यतिखेरको समयमा अत्यन्त फेमस एक्ट्रेस हुनुहुन्थ्यो सारा फरा, र उहाँले त्यो फरालाई लगेर डाइरेक्ट बेच्न सक्ने अवस्था थिएन, भिड थियो, भेट्न पनि नपाउने अवस्थामा भिडलाई छिचोल्दै गएर उहाँले अटोग्राफ माग्नुभएछ। एउटा सानो 7-8 वर्षको बच्चाले मागेको अटोग्राफ, त्यो कलिलो स्वर मागेको देखेर साराको पनि मन पग्लिएछ, उहाँले अटोग्राफ दिनुभएछ। हातमा दिन खोज्नुभयो, होइन होइन मेरो भेस्टमा भनिसकेपछि उहाँले त्यो भेस्टमा अटोग्राफ दिनुभएछ। र यति बाटो थिए यी माइकल जोर्डन, उनले मार्केटमा गएर एउटा ब्यानर बनाएछन्, कोही छ हलिउडको सबैभन्दा राम्रो एक्ट्रेसले दिएको सिग्नेचर र त्यो सिग्नेचर भेस्टमा छ, लिन चाहने? 2 जना आएछन्, 4 जना आएछन्, 6 जना आएछन्, 10 जना आएछन्। अन्तिममा एकजना व्यक्तिलाई उहाँले $2000 बेचिदिनु भएछ। कमोन, म तपाईँलाई आज चर्चा गर्दैछु, हामीसँग लाइफमा जहिले पनि एउटा अप्सन हुन्छ, प्रत्येक समस्याको पछाडि एउटा अप्सन हुन्छ।
त्यसैले त भनिन्छ life is a series where large number of experience we can get. यहाँ हेर्नुहोस् त, मैले एउटा सानो एउटा तपाईँलाई यो बुझाउनको लागि, इन्करेज गर्नको लागि ल्याएको छु। Do you have problem in your life? मलाई जसले सुन्दै हुनुहुन्छ वा जसले पछि सुन्नुहुनेछ एकचोटि सोच्नुहोला, do you have problem in your life? छ कि छैन होला? पक्कै पनि छ, हामी सबैसँग होला। अब म यो देखाउन चाहन्छु, यदि तपाईँसँग प्रब्लम छ भने यहाँ यो पावर पोइन्टलाई एकचोटि ध्यान दिनु होला। यदि तपाईँसँग प्रब्लम छ भने एसतिर जानुहोस्, यदि छैन भने नोतिर जानुहोस्। दुईटै अप्सन छ, एस अर नो। यदि नो हो भने do you have problem in your life छैन भने then why worry? तपाईँसँग समस्यै छैन भने किन चिन्ता गर्नुहुन्छ? प्रायः हामी औपचारिकता निभाइरहेका हुन्छौँ। मैले देख्ने गरेको छु, हामी टेक्स्ट गर्दा वा फोनमा कुरा गर्दा वा भेट्दा, टेक्स्ट गर्दा, फोनमा कुरा गर्दा वा भेट्दा हामी के औपचारिकता निभाउँछौँ भन्दा, कस्तो छ, सन्चै हुनुहुन्छ? अनि भित्र सन्चो होस् या नहोस्, यहाँ सन्चो होस् या नहोस्, यहाँ सन्चो होस् या नहोस्, होइन, शारीरिक रूपमा, मानसिक रूपमा र आत्मिक रूपमा सन्चो होस् या नहोस्, हामी उत्तर दिन्छौँ सन्चै छ। हुन त यो पोजिटिभ भाइब्रेसन हो। यदि सन्चो छैन भने नि, यदि समस्या छैन भने can you do something about it? यदि तपाईँको जीवनमा कुनै घटना घट्यो हो, तपाईँले केही गर्न सक्नुहुन्छ भने yes I can solve this भने then why worry? तपाईँ किन चिन्ता गर्नुहुन्छ? यदि तपाईँ त्यो समस्यालाई समाधान गर्नै सक्नुहुन्न भने पनि अब सक्नुहुन्न, अब के गर्ने त, चिन्तै लिएर त हुँदैन। त्यसैले यो पावर पोइन्टलाई तपाईँले एकदमै याद राख्नुहोला। यसले लाइफमा कुनै पनि समस्या आयो भने वा आएन भने दुइटै किसिमले तपाईँलाई मद्दत गर्नेछ। पक्का पनि यसले तपाईँलाई सहयोग पुर्याउनेछ। मैले धेरै यहाँ व्यक्तिहरूको बारेमा चर्चा गरेँ जसले इतिहास रच्नुभयो। माइकल ज्याक्सनको मैले यहाँ भिडियो देखाउन चाहन्थेँ, तर हामीसँग यो जुमबाट भिडियो देखाइराख्दाखेरि अलिकति अप्ठ्यारो हुने भएको कारणले गर्दा मैले तपाईँलाई मौखिक रूपमा भन्नुपर्दा माइकल ज्याक्सनले जब नाच्थे नि, नाच्दाखेरि मानिसहरू रुन्थे। एउटा कन्सर्टमा उनीले गीत गाइरहेका छन्, नाचिरहेका छन् र धेरै धेरै पुरुष महिलाहरू रोइरहेका छन्, कराइरहेका छन्, आफूले लगाएका भेस्टहरू च्यातिरहेका छन्। र त्यो हेरिसक्दाखेरि मैले के फिल गरेँ त भन्दाखेरि, तपाईँले कसैलाई पीडाको बेलामा केही हौसलाका शब्दहरू दिँदाखेरि जब मान्छेको आँखाबाट आँसु झर्छ, त्यो कहिलेकाहीँ खुसीको बेला पनि हुँदो रहेछ। त्यसैले त मान्छेले भन्ने गर्छन् खुसीको आँसु। र आज हामी हेर्न सक्दछौँ, इतिहास भनेको हारेको व्यक्तिले रचेको होइन, इतिहास भनेको सधैँ जितेका मान्छेले रचेका पनि पक्कै होइन। इतिहास भनेको तपाईँले बाँचेको जीवनलाई तपाईँले खुसी भएर स्वीकारेका व्यक्तिहरूले इतिहास रचेका हुन्। त्यसैले यहाँ मानिसबाट मात्र नभएर हामीले जनावरबाट पनि केही कुराहरू सिक्न सक्छौँ। अफ्रिकामा एउटा रिसर्च भएको थियो, त्यो रिसर्चबाट ती जनावरहरूमा भएका गुणहरू 101 गुणहरू सङ्कलन गरेका थिए। मैले त्यो सबै भन्नको लागि समय पनि पर्याप्त छैन, तर निश्चित सजिलै हामीले देखिरहेको बुझिरहेको केही जनावर कीटपतङ्गबाट ती म तपाईँहरूलाई एउटा सानो कुराहरू भन्न चाहन्छु। You can विनबाट मैले एउटा स्टोरी साभार गर्दैछु जिराफको। जिराफ अल्को हुन्छ। जिराफ माउ जिराफले बच्चालाई जन्म दिँदाखेरि उभिएरै जन्म दिन्छ र त्यो उभिएर बच्चालाई जन्म दिँदाखेरि कल्पना गरौँ माथिबाट भ्याट्ट खस्दाखेरि कति दुःख हुन्छ, कति दुख्छ होला। र साइकोलोजिकल्ली र फिजिकल रूपमा हेर्ने हो भने हामी मान्छेको बच्चा जन्मिनलाई गाह्रो पनि हुन्छ, जन्मिने बित्तिकै उसलाई धेरै समय स्याहार सुसार गर्नुपर्छ नि। जनावरी जिराफको बच्चा जन्मिन्छ, जन्मेर आमाको नजिक ऊ जान खोज्छ। जब आमाको नजिक जान खोज्छ त्यो आमा जिराफले चाहिँ के गर्दो रहेछ, जङ्गलमा जन्मेको त्यो आमा जिराफको माउले त्यो बच्चालाई लातीले ड्याङ्ग हानिदिँदो रहेछ। त्यसपछि ड्याङ्ग हानिदिइसकेपछि बच्चा पर पुग्छ। पर पुगिसकेपछि पक्कै पनि फेरि मायाले आमालाई भेट्छु भन्ने आशले ऊ फेरि घस्रिँदै घस्रिँदै आमा जिराफबाट पुग्छ। जब आमा जिराफबाट ऊ पुग्छ फेरि लातीले ड्याङ्ग हानिदिन्छ, अन्टिल एन्ड अनलेस दौडेर जबसम्म आमा जिराफको नजिकमा आउँदैन त्यो आमा जिराफले त्यो बच्चा जिराफलाई हाने हाने गर्दो रहेछ। किन? तपाईँलाई नि स्टोरी लाग्न सक्छ जसले स्टोरी बुझ्नु भएको छैन। कारण ती के रहेछ, मलाई पनि सुरुमा त्यस्तै लागेको थियो, पछि पढ्दै गएपछि के मैले बुझेँ भन्दा आमा जिराफले यदि त्यो ट्रेनिङ जन्मिने बित्तिकै बच्चालाई दिएन भने पछि गएर जङ्गली जनावरले उसलाई खाइदिन्छ।
दौडिन सक्दैन, आफूलाई सुरक्षा गर्न सक्दैन। त्यसैले आदरणीय व्यक्तित्वहरू, यो कोभिड-19 को समयमा पनि आज प्रकृतिले आज जुन यो किसिमको सरुवा रोग जुन एउटा फैलियो भनेर जुन जनमानसमा साइकोलोजिकल्ली मानसिक रूपमा जुन एउटा पीडा थपिएको छ, म तपाईँहरूलाई बताउन चाहन्छु, एउटा सामान्य सरुवा रोगको रूपमा हामीले लियौँ भने यसले हामीलाई कपासिटी बिल्डअप गर्न मद्दत पनि गर्दछ। एउटा जिराफबाट हामीले सिक्न सक्दछौँ, ट्रेनिङ प्रशिक्षण भनेको जहिले पीडादायी हुन्छ र त्यो पीडापछि आउने दिन भनेको रमाइलो हुन्छ। त्यसैले हामीले यो जिराफबाट एउटा सानो पाठ सिक्न सक्छौँ। जीवनमा जब तपाईँलाई प्रशिक्षणदेखि डर लाग्छ, कमन, आजको सेसनमा बताइएको जिराफलाई एकचोटि पक्कै सम्झिनु होला, त्यसले तपाईँलाई हौसला पनि दिन्छ। र फेरि यो भनिराख्दाखेरि अब कोही त भर्खरै डेलिभरी हुने बेलाको अवस्थामा होला, आमाले बच्चा जन्माउनु होला, बाउले गएर किक हान्नु होला, त्यो अलिकति सुहाउँदैन। किनभने मैले यहाँ आज जनावरले गरेको एउटा ट्रेनिङको बारेमा तपाईँलाई ती बताएर जस्ट मैले इन्करेज गर्न खोजेको हुँ। दोस्रो छ राजहाँसको एउटा दुईटा फिचर मैले, एउटा फिचर मैले त्यो बुकमा पढेको थिएँ, अर्को फिचर मैले देखेँ। हाम्रै छेउमा छिमेकीको एउटा हाँसहरूले त्यो जुन बच्चा निकालेको थियो, त्यो निकालेको केही समयमा तिनीहरू त्यो जुन पोखरीमा गयो, मजाले पौडी खेल्न थाले कि। अनि मलाई त्यतिखेर रियलाइज भयो, केही चिज छ प्रकृतिले जन्मजातै सिकाउँदो रहेछ, केही चिज छ। उनीहरूलाई कुनैले ट्रेनिङ दिएको होइन नि त, अन्डाबाट त्यो निक्लिने, त्यो हाँस निक्लिने बित्तिकै उसलाई कसैले ट्रेनिङ दिएको छैन, तर उसले त्यो कसरी सिक्छ त? केही चिज हामीलाई प्रकृतिले दिँदो रहेछ, हाम्रो त्यो शरीरको बनावटले दिँदो रहेछ। भने दोस्रो यो राजहंसले तपाईँले दुध र पानी राखिदिनु भयो भने छुट्याउन सक्छ। मलाई विश्वास थिएन। एउटा कार्यक्रमको दौरानमा जाँदाखेरि त्यहाँ एउटा अवेरनेस प्रोग्राम भइरहेको थियो र त्यहाँ त्यो राखिएको देखेर मलाई साँच्चै अचम्म लाग्यो। हामीमा पनि एउटा गुण छ, हामी सफल हुन पनि सक्छौँ, असफल हुन पनि सक्छौँ। सफलता र असफलता हामीभित्रै छ। जस्तै खुसी र दुःख हाम्रो सासमा छ। हेर्नुहोस्, कसैले तपाईँलाई राम्रो प्रशंसा गर्यो है, तपाईँ एकदमै खुसी हुनुभयो। कसैले तपाईँलाई गाली गर्यो, तपाईँ एकदमै दुखी हुनुभयो। कसैले गरेको गालीलाई तपाईँले स्वीकृति नै दिनु भएन, तपाईँले स्वीकार गर्नु भएन, ठिकै छ, it's okay, उसले जस्तो बुझ्यो उसले त्यस्तै ठान्यो। जब तपाईँले यो एङ्गलबाट लिनुहुन्छ भने तपाईँको हार्टबिटमा चेन्जेस आउँदैन, तपाईँको नसाहरू खुम्चिँदैन, तपाईँको रगतको भल्भहरूमा रगत द्रुत गतिमा बग्दैन। यसले गर्दा तपाईँ बेखुसी हुनुहुन्न। जब तपाईँ बेखुसी हुनुहुन्न, तपाईँले गरेका निर्णयहरू सही हुन्छ, तपाईँले गरेको हिजोको काम निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र यो भयो भने तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। आजको दिनमा मैले करिब 2.5 वर्षदेखि एउटा सानो रिसर्च गरेको छु। जब मान्छेलाई रिस उठ्छ, रिस उठ्दा पहिलो चिज के हुन्छ? उसको श्वासको गति चेन्ज हुन्छ। एकचोटि तपाईँले प्र्याक्टिकल्ली आफूले चेक गर्नुभएको छैन भने आजको सेसनपछि तपाईँले एकचोटि ट्राई गर्नुहोला। कुनै बेला तपाईँलाई कारणवश रिस उठ्यो भने झसङ्ग तपाईँ आजको सेसनलाई याद गर्नुहोस् र त्यो मुटुको धड्कन, त्यो गतिलाई एकचोटि चेक गर्नुहोस्। जब मुटुको गति बढ्छ, रगत सञ्चालनलाई पनि त्यसले असर पार्छ, मस्तिष्कलाई त्यसले हिट गर्छ र तपाईँले बाँचेको जीवन त फरक स्वाभाविक रूपमा हुन्छ। त्यसैले गर्दा आज हामी यो सेसनबाट पनि बुझ्न सक्दछौँ। अलिकति रमाइलो फोटो हेरौँ। Some same age different choices. सँगै पढ्ने क्लासमेट रहेछन्, 15 वर्षपछि भेट्दाखेरि, कलेज पढेको क्लासमेट 15 वर्षपछि करिब भेट्दाखेरि एउटाको सिक्स प्याक भएछ, एउटाको फ्यामिली प्याक भएछ। सायद लकडाउन पछि हामी धेरैको फ्यामिली प्याक हुनेवाला छ भने कोही यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो हेल्थलाई केयर गर्दै हुनुहुन्छ, लकडाउनको समयमा स्थान हेरेर, मिल्ने ठाउँ हेरेर एक्सर्साइज गरिराख्नु भएको छ, खानपानमा विचार गर्नुभएको छ, यी धेरै कुराहरू छन्। त्यसैले कर दिखाओ कुछ ऐसा, दुनियाँ बन्ना चाहे आप जैसा भनिन्छ। तपाईँ यस्तो काम गर्नुहोस्, दुनियाँको मान्छेले भन्नुहोस् म फलानु व्यक्ति जस्तो बन्न चाहन्छु। हामीले पनि त रोल मोडल कसैलाई छानेका छौँ, त्यो जसलाई रोल मोडल छानेका छौँ त्यो व्यक्तिले पनि हिजोको दिनमा सङ्घर्ष गर्नुभएको थियो, आज पनि गर्दै हुन्छ, भोलि पनि गर्नुहुन्छ। हामीले बुझ्न आवश्यक छ। मलाई याद छ, म पहिला गभर्मेन्ट स्कुलमा पढ्थेँ, 4 कक्षामा पढ्दाखेरि बडो एकदमै सान्दर्भिक कुरो छ, मैले आज जोड्न चाहेँ, मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित छ। म एउटा किसान परिवारमा हुर्किएको व्यक्ति, आर्थिक रूपमा हाम्रो परिवारमा समस्या भएको कारणले गर्दा नचाहँदा नचाहँदै पनि मेरो बुबाले मलाई सरकारी स्कुलमा हाल्नुभएको थियो र त्यहाँ पनि सबै पढाइमा उत्कृष्ट हुँदा हुँदै पनि पहिलेको समयमा क्लास 4 देखि मात्र अङ्ग्रेजी सिकाइन्थ्यो। म 4 कक्षामा पुग्दाखेरि विचाराधीन भएर म पास भएको थिएँ, मलाई याद छ। र त्यतिखेर मलाई एबिसिडी पनि चिन्न आएको अवस्था थिएन। त्यसपछि गाउँमा एउटा स्कुल खोल्यो, लिटिल फ्लावर भन्ने एउटा स्कुल खुल्यो, जुन वाइआर बराल सर भन्नेले नेतृत्व गर्नुभएको थियो। सबैजना त्यहाँ पढिसकेपछि मलाई नि रहर भयो। मलाई याद छ बुवाले भन्नुभएको कुरो, त्यतिखेर फी 75 रुपियाँ थियो महिनाको फी। यदि तिम्रो इच्छा छ भने तिमीलाई म एउटा होटेल थापेर पनि पढाउँछु। बुवाले अहिले त्यो लाल नवलपुरको रोडमा अहिले कृषि विकास बैङ्क भएको घर छ, त्यहाँनिर उहाँले एउटा होटल थाप्नुभयो र उहाँले भनेको याद छ मलाई, छोरा म 25 गिलास कप चिया बेच्छु र 75 रुपियाँ फी तिर्छु भनिसकेपछि मलाई त्यो एकदमै त्यतिखेर याद छ। र म बोर्डिङ पढ्न थालेँ। बोर्डिङ पढेको 1 महिना भएको थियो, अलिअलि एबिसिडी मैले चिन्ने भएको थिएँ। रमाइलो कुरो के त भन्दा बुवाको म प्रतिको आश। त्यसपछि त्यो पसल गर्दै जाँदाखेरि उहाँले एउटा अङ्ग्रेजी पत्रिका भेट्नु भएछ र अङ्ग्रेजी पत्रिका भेटिसकेपछि घरमा ल्याउनु भयो र बाबु तिमीले बोर्डिङ पढेको छौ, तिमीलाई इङ्ग्लिस भक्के आउँछ, यो मलाई पढेर सुनाउ त भन्नुभयो। मेरो बुवा पढ्नु भएको थिएन। अब म बोर्डिङ पढेको भर्खर एलकेजीको स्टुडेन्ट थिएँ। मैले के गरेँ त भन्दा त्यहाँ भएको लेटरहरू, अब त्यहाँ जे लेखेको थियो ACDF जे थियो मैले एबिसिडीको रूपमा पढिदिएँ। जब पढिदिएँ उहाँले त्यो पत्रिका लानुभयो र धेरै साथीहरूलाई भन्नुभएको छ, उहाँको समकक्षी साथीहरूलाई, मेरो छोराले अहिलेदेखि अङ्ग्रेजी बोल्छ। मलाई त्यो समयदेखि अहिलेसम्म हिट गरेको कुरा, जब जब मलाई पढ्नलाई अल्छी लाग्छ, जब जब मलाई अप्ठ्यारो लाग्थ्यो पढाइसँग सम्बन्धित, म जहिले पनि बुवाले एउटा एबिसिडी पढ्दाखेरि उहाँले धेरैलाई भनेको घटनालाई म याद गर्ने गर्दछु। तपाईँको परिवारमा पनि सायद बुवाबाट हौसला, आमाबाट हौसला, दाजुभाइ दिदीबहिनीबाट हौसला, साथीभाइबाट, गुरुहरूबाट प्राप्त भएको एउटा शब्दको हौसला, एउटा इन्सिडेन्टको हौसला होला। श्रीमानको श्रीमतीलाई, श्रीमतीको श्रीमानलाई, बुहारीको सासूलाई, सासूको बुहारीलाई यदि त्यो छ भने तपाईँले यो सानो सानो घटनाबाट पनि इतिहास रच्नको लागि तपाईँलाई मद्दत पुग्दछ। तपाईँले कोसिस गर्नुहोला। अब्राहम लिङ्कनलाई धेरैले धेरै कुराहरू भन्थे। एकचोटि बुवासँग, उहाँको बुवाले जुत्ता सिलाउनुहुन्थ्यो अनि कहिलेकाहीँ पैसा नपुग्दाखेरि दाउरा बेच्न जानुहुन्थ्यो। एक दिन अब्राहम लिङ्कनको बुवा र अब्राहम लिङ्कन हिँडिराख्दा, बजारबाट हिँडिराख्दाखेरि उहाँले भन्नुभएको थियो, बाबु तिमी किन बजार जानु? होइन म जान्छु कि जान्छु भनेपछि अब्राहम लिङ्कनको बुवाले अब्राहम लिङ्कनलाई पनि लिएर जानुभएछ र जाने क्रममा बाटोमा व्हाइट हाउस देख्नु भएछ र अब्राहम लिङ्कनले सोध्नु भएछ सानो फुच्चेले, बुवा बुवा यो के हो? अब यो हाम्रो यो हामीको औकातको कुरो होइन, यो सोधिराख्न आवश्यक छैन। होइन भन्नु न भन्नु भनिसकेपछि अब्राहम लिङ्कनको बुवाले भन्नुभएछ, बाबु यो व्हाइट हाउस हो र यहाँ को बस्न पाउँछ? यहाँ ती युएसको प्रेसिडेन्ट भइसकेपछि बस्न पाउँछ। त्यो दिनदेखि नै उहाँको गहिरो छाप परेछ, मेहनत गर्न थाल्नु भएछ, नभन्दै युएसको 16 प्रेसिडेन्ट बन्नुभयो। मैले यो भनिराख्दाखेरि हाम्रो लागि हौसला। त्यसैले कन्फ्युसियस जो चाइनाका एकजना टिचर, सन्त, दार्शनिक हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो, Confucius never never tire to learn and never satisfied teach. उहाँ कहिले पनि, माफ गर्नुहोला, कन्फ्युसियस कहिले पनि सिक्ने कुरामा कहिले पनि उहाँले पुग्यो भन्नुहुन्न थियो र सिकाउने कुरामा उहाँलाई कहिले पनि थकाइ लाग्दैन थियो। हामीले कमिलाबाट हेर्न सक्दछौँ कत्रो, यो त हामीले जहाँ पनि सुनेको कुराहरू है, कमिलाले आफ्नो वेटभन्दा पनि बेसी चिज भारी बोक्न सक्छ। यो मैले आज पृथक रूपमा तपाईँलाई भन्दैछु। यो जब जब तपाईँलाई कसैले कुनै अफिसमा काम गर्नुहुन्छ, कुनै कार्यालयमा काम गर्नुहुन्छ वा काहीँ विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ वा त डिफेन्स करियर एकाडेमीमै डाक्टर राजेन्द्र सरको नेतृत्वमा विभिन्न गुरुवर्गहरूले तपाईँलाई अत्याधिक लोड दिनुहुन्छ, तपाईँले लोकसेवाको तयारी गर्नु पर्यो, क्याडेटमा नाम निकाल्नु पर्यो, इन्सपेक्टरमा फाइट गर्दै हुनुहुन्छ, यहाँ मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई जब लोड लाग्छ नि, एक दिन जब त्यो लोडलाई तपाईँले राख्नुहुन्छ नि, you will feel light. Come on, यसलाई तपाईँले ध्यान दिनुहोला। जब तपाईँले लोड बोक्नुहुन्छ, त्यो लोड बोकेको बेला तपाईँलाई अत्याधिक भारी लाग्छ, तर त्यो राखिसकेपछि नि वेट त त्यही हो नि, तपाईँको शरीरको घटेको हुँदैन नि, तर तपाईँलाई हल्का महसुस हुन्छ। यसको अर्थ यो तपाईँले अहिले गरेको कामलाई तपाईँले खुसीपूर्वक मेहनतलाई बढाउनु भयो भने केही दिनपछि तपाईँलाई त्यसको एक्सपिरियन्सका सिरिजले हौसला दिन्छ। मैले यो कमिलाबाट अर्को भर सिकेको छु। चिल, हरेक जनावरहरू पशु पन्छीहरू पानी परेको बेला, मुसलधारे पानी परेको बेलामा आफ्नो गुँडमा गएर बस्छन् र ओत लाग्छन् भने चिल यस्तो चरा हो जो पानी पर्दै गर्दा बादललाई पनि नागेर माथि जान्छ र ऊ आनन्दले बस्छ, किनभने बादलमाथि त पानी पर्दैन। त्यसैले याद गर्नु, समस्यालाई चिर्न सक्यौँ भने हामीले आफ्ना कुराहरू अरूलाई सिकाउन सक्छौँ। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ मर्दा को रुन्छ? कमोन, अब सायद तपाईँ हामी मर्दाखेरि रुनेको सङ्ख्या वृद्धि हुने ठाउँमा हामी पुग्दैछौँ। माउरीलाई हेर्न सक्नुहुन्छ, माउरीलाई कसैले सोधेछ, ए माउरी यत्रो मेहनत गर्छौ तर तिमीले बनाएको मह त काटेर मान्छेले खाइदिन्छ, अरूले खाइदिन्छ। माउरीले बडो मिठो उत्तर दिएछ, मेरो मह कसैले खाइदेला तर मेरो मह बनाउने कला त कसैले खाँदैन। कमोन मित्रहरू, जीवनमा तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, धेरै सङ्घर्ष गरेर तपाईँले बनाएको ठाउँहरूलाई कसैले हडप दियो, खोसिदियो वा त कुनै कारण प्राकृतिक प्रकोपले त्यसलाई यदि नासिदियो भने पनि तपाईँ फेरि you can rise, you can rise, तपाईँ फेरि जाग्न सक्नुहुन्छ, उठ्न सक्नुहुन्छ। नेल्सन मण्डेलाको बारेमा हामीले सुन्यौँ, यस्ता धेरै धेरै व्यक्तिहरूको बारेमा युट्युबमा तपाईँले हेर्नुभएको छ। र अहिले मैले अलिकति थोरै तपाईँहरूको माइन्डलाई यता यो बोलिराख्दाखेरि सायद तपाईँलाई अप्ठ्यारो लाग्ला। मैले at least you have option, तपाईँसँग अप्सन छ। Time will come where there will be no option. समय आउनेछ त्यहाँ कुनै अप्सन हुँदैन। अहिलेको जेनेरेसनमा फरक फरक त्यहाँ आउनु स्वाभाविक पनि छ। यो छोरा, यो बुवा, हेर्नुहोस् त, बुवाको त प्रकृतिले नै उहाँलाई फेसनेबल बनाइदिएको छ। त्यसैले सबैको एउटा समय आउँछ, त्यो समय अनुसार हामी हिँड्नुपर्छ। र म सेसनको लगभग लगभग कार्यक्रमको यो स्पिच सेसनको अन्त्यतिर आइसकेको छु। अब हामी क्युए सेसनमा पनि प्रवेश गर्नेछौँ र त्योभन्दा अगाडि सायद हामी ठुल्ठुलो मोटिभेसनको स्पिचहरू सुन्छौँ। धेरै डाक्टर साहबहरूले, चिफ साहबहरूले, प्रमुखहरूले आएर पनि विभिन्न दिनुभएको छ। मनोवैज्ञानिक रूपमा विश्लेषण गर्ने विश्लेषणकर्ताहरूले पनि धेरै कुराहरू भन्नुभएको छ। अब ध्यान दिनुपर्ने कुरा के छ भन्दा त्यो सुन्जेल हामीलाई त्यसले मोटिभेट गर्छ। त्यो लट्याउने सुई जस्तो हो। मलाई बच्चामा जब घाउ आउँथ्यो, बुवाले नजिकैको क्लिनिकमा लानुहुन्थ्यो र सुरुमा डक्टरले सुइया देखाउँदा डर लाग्थ्यो, तर आँखा चिम्लिन्थे। त्यसपछि आँखा चिम्लिसकेपछि सुइया लगाइन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, बाबु यो चक्लेट खाऊ। म चक्लेट खाइरहेको हुन्थेँ, उहाँले मलाई त्यो सुइया लगाउनुहुन्थ्यो र एकदमै पीडा हुन्थ्यो। त्यो पीडापछि ती लट्याउने सुईपछि एक घन्टापछि घाउ निचार्दा केही पनि दुख्दैन थियो। हेरे पनि दुखेको जस्तो लाग्थ्यो, हेरेन पनि दुख्दैन थियो। पछि फेरि दुख्न सुरु गर्थ्यो। मोटिभेसन लगभग त्यही हो। कसैले मलाई च्युको एउटा प्रोग्राम भइरहेको बेलामा सोध्नु भएको थियो, सर तपाईँले मोटिभेसनको धेरै कुरा गर्नु, रियलमा what is motivation? सही रूपमा motivation is just a daily bath. तपाईँले दैनिक रूपमा नुहाउनुहुन्छ किन? शरीर गनाइरहेको हुन्छ, फोहोर हुन्छ। त्यस्तै मोटिभेसनले हामीलाई हरेक दिन अगाडि बढ्नको लागि एउटा हौसला पुऱ्याउँछ। तर त्यो हुँदाहुँदै घरमा बिहान बिहान मलाई यसरी उठाउँछन् कि मानव विश्वयुद्ध सुरु भएर अब अन्तिम सिपाही मै हुँ। तपाईँलाई पनि कतै भएको छ कि? आज तपाईँले टिक्यानबाट सञ्चालित यो सक्सेस समिटको धेरै सिरिज सुनिसक्नु भएको छ। लगभग 17-18वटा सिरिजमा पुगिसकेको अवस्थामा पनि सुनेर मात्रै बस्ने हो भने सायद त्यो कन्टिन्यू सुन्ने पनि धेरै हुनुहुन्छ। कोही आजको सेसन सुन्नुभयो होला, कोहीले हिजोको, कोही फर्स्ट टाइम हुनुहुन्छ होला। जति सेसन सुने पनि until unless you will not mobilize those knowledge into action or into experience, you don't have to do or you cannot achieve any success. त्यसैले आदरणीय व्यक्तित्वहरू जसले मलाई सुनिराख्नु भएको छ नि, म तपाईँलाई एउटा कुरो फेरि भन्न चाहन्छु। जब तपाईँ लाइफमा सक्सेस हुँदै जानुहुन्छ, तपाईँले सम्बोधन गर्दा गर्दा सबैलाई खुसी दिन सक्नुहुन्छ। त्यो अवस्थामा यो अहिले आज भनेको कुरालाई तपाईँले याद राख्नुहोला। तपाईँले सबैलाई खुसी दिन सक्नुहुन्न, तर राम्रो काम गर्नुपर्छ, सधैँ राम्रो काम गर्नुपर्छ। म पनि मान्छे त घमण्डी नै हो नि, जन्मेको एक वर्षसम्म आफ्नै आमासँग बोलिनँ, यो जोक जस्तो लाग्छ, तर एकचोटि कल्पना गर्नु। आमिर खानलाई कसैले सोधेछ, तपाईँ यत्रो सक्सेस हुन्छ, कम फिल्म खेल्नुहुन्छ, किन तपाईँलाई अफर आउँदैन? अफर आउँछ, तर किन? कसैले भने तपाईँ घमण्डी भएर हो कि? उहाँले भन्नुभएछ, बडो राम्रोसँग भन्नुभएको छ, म जे गर्न सक्छु कसैले गर्न सक्दैन भनेर भनिन्छ भने त्यो घमण्डी हो, तर म राम्रो गर्न सक्छु भनेर कसैले भन्छ भने that is confidence. तपाईँको लाइफमा एउटा कन्फिडेन्स हुन आवश्यक छ। आज जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, आज सायद तपाईँले कन्फिडेन्स नभएको भएदेखि आमाले पनि बच्चालाई जन्म दिनुहुन्न थियो होला। आमालाई कन्फिडेन्स हुन्छ, म मेरो बच्चालाई जन्म दिन सक्छु भनिन्छ। सुत्केरीको बेलामा त्यो प्रसवको पीडा भनेको ती त्यो हड्डीभित्रको मासु झिक्दा, मासी झिक्दाखेरि आउने पीडाभन्दा पनि धेरै हुन्छ। र आज Happiness is not about giving everything you want, it's about giving everything you have. खुसी के हो भन्ने कुरा तपाईँले एउटा गोरु चराइरहेको व्यक्तिलाई हेर्न सक्नुहुन्छ, उसको ओठमा मुस्कान हुन्छ, खुसी भइरहेको हुन्छ। 2 लाख पर्ने मोबाइल चलाइरहेको व्यक्ति पनि सायद दुखी हुनसक्छ। टिटिरे मोबाइल जुन एउटा सानो सेट हुन्छ त्यो चलाएको व्यक्ति पनि खुसी हुनसक्छ। मलाई याद छ पहिलो दिन मेरो घर टिभी जोड्दाखेरि म अत्यन्त खुसी भएको थिएँ, दुई हात उफ्रिएको थिएँ, तर त्यो खुसी अहिले छैन। यानि कि भौतिक वस्तुले तपाईँलाई खुसी लामो समय दिँदैन, त्यसले अ काइन्ड अफ प्लेजर दिन्छ। खुसी 3 प्रकारको हुन्छ। हामी यदि लाइफमा हिस्ट्री क्रिएट गर्न चाहन्छौँ भने खुसीलाई पनि बुझ्नु पर्दछ। एउटा प्लेजर हुन्छ, त्यो सर्ट टर्मको हुन्छ। अर्को फ्लोइङ ह्याप्पिनेस हुन्छ, जो साथीभाइ भेट्यो, जस्तै अहिले एसईई क्यान्सल हुने कुरा आइरहेको छ, लगभग भइ नै सक्यो, अब व्यक्तिगत रूपमा स्कुलले मार्क्स दिने कुरा भइरहेको छ। एकचोटि कल्पना गरौँ, धेरै समयपछि लकडाउन खुलिसकेपछि तपाईँको मिल्ने साथीहरू भेटियो, अब के गर्नु? है गफै सिद्धिँदैन, कुरै सक्यो, है मैले यस्तो गरेँ उस्तो गरेँ, यहाँ गएँ ऊ गएँ, यानि कि तपाईँको त्यो फ्लो ह्याप्पिनेस हो, त्यसले पनि मान्छेलाई सक्सेस बनाउन सक्दैन, एकछिनको लागि खुसी लाग्छ। र रियलमा ह्याप्पी हुन चाहनुहुन्छ भने मिनिङफुल ह्याप्पिनेस, तपाईँले बाँचेको जीवन देखेर कसैलाई परिवर्तन गर्नको लागि एउटा हौसला मिलोस्, तपाईँले खाएको खाना देखेर अर्को व्यक्तिलाई पनि खाउँ खाउँ लागोस्। त्यसैले त भनिन्छ यदि भोक लागेको छैन नखानुहोस्, तर खानुहुन्छ भने यस्तरी खानुहोस्, भर्खरै डकारेर बसेको व्यक्तिलाई नि खाउँ खाउँ लागोस्। भगवान्ले दिनुभएको, बुवा आमाले दिनुभएको भौतिक शरीर, भगवान्ले दिनुभएको आत्मा यस्तोसँग प्रयोग गरौँ, मान्छेलाई मर्न लागेको हस्पिटलमा बसेको मान्छेले मलाई बचाइदेऊ किनभने म त्यो व्यक्ति जस्तो बन्न चाहन्छु भन्ने जस्तो जीवन हुन सकोस्। मैले अहिले भनिराख्दाखेरि त्यो अनुहार के अनुहार जसले मुस्कुराउन जानेको छैन, कमन अलिकति मुस्कुराउनुहोस्। र लामो कुरा सुन्दा सुन्दै यदि तपाईँलाई बोर लागेको छ भने पक्कै पनि मलाई विश्वास छ यसले तपाईँलाई कुनै न कुनै कुनामा हौसला दिएको छ। यो सुनिसकेपछि फेरि तपाईँले कुनै फुर्सदको बेलामा यसलाई तपाईँले डिफेन्स करियर एकाडेमीको फेसबुक पेजभित्र गएर हेर्नुभयो भने तपाईँले पक्कै पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ। त्यो अनुहार होइन रे जुन अनुहार तपाईँले विश्व सुन्दरीको रूपमा देख्नुहुन्छ, त्यो अनुहार थेप्चेको होस्, नेप्टे होस्, भुन्टे होस्, डल्ले जस्तो सुकै होस्, तर मुस्कुराएको छ नि, मुस्कुराएको अनुहार एकदमै सुन्दर हुन्छ। अब म आजबाट सुरु गरौँ भनेर हौसला दिँदै मेरो सेसनलाई म टुङ्गाउनको लागि जाँदैछु। टुङ्गाउनुभन्दा अगाडि कन्क्लुजनमा आजैबाट सुरु त गर्ने, कसरी गर्ने? अहिले क्युएमा पनि तपाईँले केही क्वेसनहरू मलाई टेक्स्ट गर्न सक्नुहुनेछ वा लाइभ सोध्न पनि सक्नुहुनेछ र भोलिको दिनमा पनि मसँग कनेक्ट भएर राख्न सक्नुहुन्छ। म अहिले यहाँ बताउने छु। अहिलेको लागि हामी आजबाट सुरुवात गर्न चाहन्छौँ भने बेसिक 7वटा चिज मैले जुन यो वर्षको दौरानमा विभिन्न ठाउँमा जाँदाखेरि विभिन्न व्यक्तित्वहरूबाट लिएका कुराहरूबाट मैले साभार तपाईँहरूलाई गर्दैछु। बिल्कुलै तपाईँलाई यसले काम दिनेछ। Are you ready for that? Okay. आत्मसम्मान हुने खालको कार्यको सुरु गरौँ। आत्मसम्मान, कुनै पनि काम गर्दा आफूलाई मन परोस् क्या। त्यसैले त अचेलको बुवा आमाले छोराछोरीलाई जबरजस्ती गर्न छोड्नु भएको छ। What do you want to be in the future? अझै धेरै बच्चाहरूले डक्टर भन्न छोडेका छन्। मलाई खुसी लागेको छ। म त गर्वले भन्छु, हेर्नुहोस् म त टिचर हुँ, म टिचर हुँ। कुनै दिन र मेरो उद्देश्य भनेको दुईटा छ। एउटा उद्देश्य म नेपालकै सबैभन्दा खुसी व्यक्ति बन्न चाहन्छु। दोस्रो, नेपालमा यस्तो व्यक्तिहरू उत्पादन गर्न चाहन्छु, युवाहरू जसले खुलेर भन्न सक्नुहोस्, I want to be a teacher. तपाईँको यो प्रोग्राम सञ्चालन गर्ने जो फाउन्डर हुनुहुन्छ डिफेन्स करियर नेपाल, उहाँ एउटा टिचर हुनुहुन्छ। उहाँ पनि त तपाईँहरू धेरैको रोल मोडल हुनुहुन्छ। आज धेरैले डक्टर पनि एउटा टिचर हो, इन्जिनियर पनि एउटा टिचर हो। त्यसैले भविष्यमा गएर हामीले एउटा यस्तो लक्ष्य राख्न सकोस्, एउटा टिचर त्यो पेसा पनि अप्सनको रूपमा नहोस्। त्यसैले तपाईँले गरेको काम डक्टरै हुनुहोस्, इन्जिनियरै हुनुहोस्, तर तपाईँभित्र त्यो एउटा आत्मसम्मानको भावना जागृत हुन सकोस्। र अर्को त्यसको लागि त्यो त भयो, अब के त निरन्तर गर्न आवश्यक छ, निरन्तर गर्न आवश्यक छ। मेरै एउटा उदाहरण दिन चाहन्छु। मैले मेरो साथीको सिक्स प्याक देखेर करिब 3 वर्ष अगाडि मैले डम्बेलहरू ल्याएर केही समय आफैले प्र्याक्टिस गरेँ, तर एक महिनापछि मैले छोडिदिएँ। मेरो सामान्य भयो। त्यो साथीको दिएँ, उसको कन्टिन्युसली सिक्स प्याक थियो। तर 2 वर्षपछि जब मैले उसलाई भेटेँ नि, फेरि उसको त्यो स्वरूपहरू केही चेन्जेस आएको थियो। यसबाट म तपाईँहरूलाई बताउन चाहन्छु, निरन्तर लागि परौँ। अहिले एसईई साँच्चै नै सरकारले गरेको निर्णय के सही हो के गलत आफ्नो ठाउँमा छ, तर अहिले एसईईको बेलामा टपर स्टुडेन्टलाई पनि एक हप्तापछि इक्जाम दिन बैठ राख्ने हो भने एक त नेपालको करिकुलम पनि त्यस्तै छ, साँच्चै नै गाह्रो अवस्था थियो। र यसको लागि त साँच्चै नै सायद धेरै विद्यार्थीहरूले अहिले रिलिफ महसुस गरेका छन्। यो कार्यक्रम मार्फत पनि म ती सम्पूर्ण भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु, तपाईँहरू पास भइसक्नु भएको छ। र तेस्रो, अग्रगामी सोच राखौँ भोलिको लागि। तपाईँलाई कसले के भन्यो होइन, तपाईँले कसको लागि के गर्न सक्नुहुन्छ। चौथो, विश्वलाई निरन्तर, विश्वासलाई निरन्तर, विश्व भएछ विश्वासलाई निरन्तर बढाउँ। हामीले हाम्रो विश्वासलाई बढाउनुपर्छ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, एउटा कर्मचारीले माथिको कर्मचारीले तलको कर्मचारीलाई, तलको कर्मचारीले माथिको कर्मचारीलाई। आलोचनालाई स्वीकार्न सिकौँ। यदि बराक ओबामाले, यदि ओलीज्यूले, यदि नरेन्द्र मोदीले वा कुनै पनि संस्थाका प्रमुखहरूलाई फेसबुकमा भनेका, सोसल मिडियामा भनेका, टेक्स्ट गरेका वा मौखिक रूपमा, अन्तर्वार्ताको रूपमा भनेका केही कुराहरूलाई लिएर हामीले खण्डन मात्र गऱ्यौँ भने त्यसले हरेक दिन हामीलाई पीडा दिन्छ। हरेक सक्सेसफुल व्यक्तिको पछाडि कमेन्ट दिने व्यक्तिहरूको हात हुन्छ। उहाँहरूले कमेन्ट नदिने हो भने लाइफमा हामी सफल बन्न सक्दैनौँ। त्यसैले अहिलेको युवाहरूलाई विशेष गरेर म भन्न चाहन्छु, तपाईँको साथीभाइहरूले दिएका सल्लाहहरूलाई, सुझावहरूलाई, प्रशंसालाई मात्र होइन, केही आलोचनाहरूलाई पनि हामीले जब स्वीकार्न सक्छौँ त्यसपछि हामी सफल बन्न सक्छौँ। हामी मर्दाखेरि रुनेको अलिकति लाइन बेसी हुन सक्छ। र अर्को छ, सफलता पाउन साथ कार्यलाई बिर्सेर अलमल नगरोस्। कुनै चिजमा हामी सफल हुने बित्तिकै हामी त्यसैमै नाचेर बस्यौँ भने दोस्रोचोटि हार्न सक्छौँ। त्यसैले हिम्मत गरेर एउटा सफलतापछि एकछिन भिक्टोरी मनाइसकेर फेरि हामी आफ्नो कार्यमा निरन्तर अगाडि बढ्नुपर्छ। भन्दा भन्दै सबैभन्दा महत्त्वपूर्ण पोइन्ट, छुट्न नहुने, परिवारलाई समय दिन सकौँ। जब हामीले परिवारलाई समय दिन्छौँ त्यसपछि त्यसबाट पाएको मायाले हामी ऊर्जाशील बन्न सक्छौँ। भन्दै आजको यो सेसनलाई भोलिको डिफेन्स करियर एकाडेमीमा प्रत्यक्ष रूपमा हामी उपस्थित भएर पनि तपाईँहरूसँग हामी यो कुरालाई सेयरिङ गर्नेछु। र अहिलेको लागि जाँदा जाँदै यो सेसनलाई टुङ्ग्याउनुभन्दा अगाडि म विशेष गरेर डाक्टर राजेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु, यसरी जोड्ने एउटा अवसर दिनुभयो पेन्डेमिक सिचुएसनको बेलामा। र अब सायद रञ्जित भाइ मलाई सुनिराख्नु भएको छ। रञ्जित भाइ।
हजुर सर, म सुनिरहेको छु सर। मेरो माइक म्युट थियो, भर्खरै अनम्युट भयो सर। मेरो आवाज के भयो? मेरो आवाज आइरहेको सर? मलाई सुन्दै होइसिन्छ हजुरले?
सरको चाहिँ
मैले हजुर मेरो आवाज चाहिँ सुनिरहेको रहेछ, तर हजुरको आवाज चाहिँ मैले सुनि एकैचोटि है सर, एकैचोटि है। हेलो हेलो सर, मलाई सुन्दै होइसिन्छ हजुरले?
Ranjit, you just go ahead. If you have any queries, please.
Okay, मेरो यो अलिकति टेक्निकल इरर हो, त्यसको लागि म क्षमा प्रार्थी छु। अब धेरै धेरै धन्यवाद सर, हजुरको यो सेसनको लागि। हजुरले डिटेल्समा चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूलाई जानकारी गराउनु भयो। आजको हजुरको यो सेसनबाट हामीले धेरै नै जानकारी प्राप्त गरेको चाहिँ म विश्वस्त छु। सर, अब भने हामी हाम्रो आजको यस कार्यक्रमको Q&A सेसनमा चाहिँ प्रस्थान गर्न गइरहेको चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभएका जुम एपबाट र फेसबुक लाइभबाट हेर्नुभएको दर्शक महानुभावहरूले चाहिँ आजको प्रमुख अतिथिज्यू सुदीप कार्की सरसँग चाहिँ यो क्वेसन्सहरू राखिदिनु है भनेर चाहिँ यहाँनिर मलाई मेसेज आइरहेको कारणले गर्दा म हजुर समक्ष केही क्वेसन्सहरू सोध्न चाहन्छु। सागर थापाज्यूले प्रश्न गर्नुभएको छ, सफलताको सूत्र के हो त? What is the secret of success भनेर चाहिँ प्रश्न गर्नुभएको छ।
हेलो, अहिले सुनियो? रञ्जित भाइ सुनिएछ? धन्यवाद छ सागर भाइ, जसले अहिलेको समय सापेक्ष अनुसारको जुन प्रश्न राख्नु भएको छ। प्रायः यो प्रश्न विभिन्न सेसनमा प्रायः धेरैजसो लिसनरहरूले सोध्ने गर्नुहुन्छ। यसको एकदमै छोटकरीमा भन्नुपर्दा सफलताको सूत्रहरू धेरै छ, जसमध्ये पहिलो सूत्र भनेको तपाईँले बाँचेको जीवनलाई तपाईँले पहिला सुरु महसुस गर्नु पर्यो। उदाहरणको रूपमा तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने, स्टुडेन्टको लागि म आधारमा रहेर भन्नुपर्दा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले पहिलो कुरो के सोच्नु पर्यो त भन्दा मेरो सफलताको लागि सबैभन्दा ठुलो मार्गदर्शक भनेको म आफै हुँ। र तपाईँले त्यसलाई ती स्टार्टको बटन थिच्नु पर्यो। जस्तै उदाहरणको रूपमा तपाईँले आज जुन एउटा मोटिभेसनको केही कुराहरू सुन्नुभएको छ वा हिजो सुन्नुभएको थियो, अब त्यसलाई ती तपाईँले पोइन्ट लेखेर तपाईँले अब मैले यसलाई ती कुन पोइन्टलाई अगाडि बढाउने, समग्र रूपमा भन्नुपर्दाखेरि तपाईँले सफलताको पहिलो सूत्र भनेको तपाईँले स्टार्ट गर्नु पर्यो र रोकिन भएन तबसम्म जबसम्म तपाईँको गोललाई अचिभ गर्न सक्नुहुन्न। अघि नै विवेकानन्दले भन्नुभएको एउटा वर्ड छ, arise, awake, stop not till the goal is reached. छोटकरीमा मैले भाइको प्रश्नलाई स्टार्ट गर्नुहोस् र तबसम्म नरोकिनुहोस् जबसम्म तपाईँको गोल अचिभ हुँदैन। र त्यो भित्र ती के के गर्नुपर्छ भन्नको लागि चाहिँ अहिलेको यो सानो सेसनमा सायद मैले इलाबोरेट गर्नको लागि समय लाग्छ। निरन्तर प्रयास र आफैसँगको ट्रस्टले तपाईँलाई फर्टिलाइजरको काम गर्नेछ अगाडि बढ्नको लागि। हस् हस्। रञ्जित भाइ, अरू केही क्वेसन छ?
सर, क्वेसन्सहरू यहाँनिर 5-7 वटा चाहिँ रहेको छ सर, सकभर चाहिँ छोटकरीमा हजुरले बताइदिन्छु भन्नु। त्यसै गरी अर्को प्रश्न आएको छ सर, जस्तो सुकै अवस्थामा पनि पोजिटिभ कसरी रहिरहने भनेर चाहिँ क्वेसन आएको।
एकदमै राम्रो प्रश्न। साँच्चै नै युवा जेनेरेसन मात्र नभएर प्रकाण्ड विद्वानहरू पनि, मैले कहिले काहीँ कार्यक्रमको दौरानमा मैले पनि प्रश्न सोधेको थिएँ कुनै समयमा, हामी जहिले पनि हामी पोजिटिभ वा मोटिभेटेड हुनको लागि एउटै कुरा हामीले बुझ्नुपर्दछ, मैले गरेको यो रियाक्सनले मलाई कस्तो रूपमा लैजान्छ। जस्तै उदाहरणको रूपमा कुनै घटना घट्यो र तपाईँ तत्कालै तपाईँले त्यसमा एक्सन दिनुभयो भने त्यसपछि एकछिनपछि तपाईँलाई रिग्रेट हुन्छ। उदाहरणको रूपमा बुवा आमाले तपाईँलाई केही गल्ती गरेर केही कुरो भन्नुभयो, तपाईँ तुरुन्त रिसाइहाल्नुभयो भने तपाईँलाई त्यसले के बनाउँछ, एकछिनपछि रिग्रेट बनाउँछ। र त्यसको लागि तपाईँ मोटिभेटेड हुनको लागि तपाईँले एउटै कुरालाई सोच्दाखेरि तपाईँ यही नै हो भन्ने हुँदैन। तर अहिलेको लागि तपाईँ यदि युवा हो भने मोटिभेटेड रहनको लागि तपाईँले एउटा कुरो के गर्न सक्नुहुन्छ त भन्दा, तपाईँले फेरेको सास फेरि फर्किँदैन, फेरि फर्किँदैन। त्यसैले अहिले फेरेको सासलाई तपाईँले पोजिटिभ बनाउनको लागि तपाईँले लिनुभएको एमलाई तपाईँले यदि सम्झिनुभयो भने तपाईँ मोटिभेट बन्नको लागि यसले तपाईँलाई ऊर्जा प्रदान गर्दछ।
हजुर सर, त्यसै गरी अघि हजुरले भन्नुभयो म चाहिँ नेपालकै सबभन्दा खुसी व्यक्ति बन्न चाहन्छु भनेर भन्नुभयो।
रञ्जित भाइ,
तर हजुरले चाहिँ खुसीलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ सर? कसरी चाहिँ हजुर चाहिँ नेपालकै सबैभन्दा खुसी व्यक्ति बन्न सक्नुहुन्छ सर?
यो विषयमा एउटा किताब पनि लगभग अब म अहिले 33 वर्ष भएँ, त्यो लगभग 90% बुक रेडी भइसकेको छ। मैले सुरुको समय विवाह नगरेको समय र मैले अहिले 3-4 महिना मैले बिहे गरिसकेको अनुभवहरू मैले लिइरहेको अवस्था, मैले सिकेको एउटै कुरा ती के त भन्दाखेरि तपाईँले बाँचेको जीवनलाई तपाईँले जब स्वीकार्न थाल्नुहुन्छ नि, आफूले बाँचेको जुन यो जीवन छ त्यो नै खुसीको सबैभन्दा ठुलो मन्त्र रहेछ। Accept your life, accept your job, accept your situation, accept your age, accept your profession. तपाईँले बाँचेको जीवनलाई जब तपाईँले स्वीकार्नुहुनेछ त्यसले तपाईँलाई ती खुसी बनाउँछ।
हजुर सर, मैले चाहिँ यो खुसीको प्रश्न किन उठाएँ भन्दा चाहिँ आशिषजीले चाहिँ यहाँनिर जुम एपमा चाहिँ क्वेसन गर्नुभएको रहेछ, रियल ह्याप्पी हुन चाहिँ के गर्नुपर्छ भनेर क्वेसन गर्नुभएको थियो। पक्कै पनि आफू जेमा चाहिँ इन्भल्भ छ, जे कार्यमा चाहिँ गरिरहेको छ त्यसमा चाहिँ खुसी हुनुपर्छ होइन सर?
हजुर हजुर
यदि सन्तुष्ट
हजुर, मैले देखेको छु कति मानिसहरू आफूले गरेको काममाथि खुसी हुन सकिरहेका छैनन्, जसको कारणले गर्दा अरूले गरेको काम अरू जस्तो बन्न पाए हुन्थ्यो, अरूले जस्तो लगाउन पाए हुन्थ्यो, अरूले जस्तो खान पाए हुन्थ्यो। त्यसैले गर्दा तपाईँलाई जे चिज मनपर्छ त्यो चिज तपाईँको हातमा प्राप्त भएको। त्यसैले हिजोको दिन र आजको दिनमा हेर्दाखेरि धेरै चेन्जेस आएको छ। त्यो चिजलाई हामीले स्वीकार्न सक्नुपर्छ। त्यसैले एउटै शब्दमा भन्नुपर्दा जुन चिजलाई तपाईँले बाँचेको जीवन वा तपाईँले प्रयोग गरेको चिजलाई जब तपाईँले स्वीकार्नुहुन्छ, that is the ultimate happiness what you can gain.
पक्कै भने सर। त्यसै गरी हामीलाई अर्को क्वेसन चाहिँ सङ्गीत न्यौपानेजीले प्रश्न गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, bad thing hits more and we forget good things, any instruction to remember good things for long time भनेर भन्नुभएको छ।
हजुर
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सर, हामीलाई जतिसुकैले चाहिँ अब जस्तै मैले कार्यक्रम सञ्चालन गर्दाखेरि ए राम्रो भनिस्, राम्रो बोल्दो रहेछस् भनेर जतिसुकै कम्प्लिमेन्ट आयो भने तैँले भएन त अलिक चाँडो बोल्दो रहेछ, अलिक ढिला बोल्दो भनेर आयो भने म त्यहाँनिर एकदम ध्यान दिन्छु कि सर, किन चाहिँ त्यस्तो भयो भनेर।
हजुर
सर यो ह्युमन साइकोलोजी नै त्यस्तो हो कि सर, यो अवस्थाबाट उन्मुख हुन चाहिँ के सल्लाह चाहिँ दिन चाहनुहुन्छ सर?
हो, होइन, यो एकदमै राम्रो प्रश्न कसरी हो भन्दाखेरि यो ह्युमन साइकोलोजी होइन, ह्युमन साइकोलोजी ती बनिएको हो। उदाहरणको रूपमा हामीलाई जुन बुबा आमाले हुर्काउनु भयो, हाम्रो बुबा आमालाई जुन गुरुहरूले शिक्षा दिनुभयो, जुन समाजमा हुर्किनु भयो, त्यहाँ नै अलिकति कसैले हामीलाई कमेन्ट गर्यो भने अलिकति दुखी भएको जस्तो इक्जाम्पलहरू लिनुभयो वा त्यो जीवन बाँच्नुभयो।
सर यो आवाज हामीले हजुरलाई सुन्न सकिरहेको छैनौँ।
रञ्जित बाबु सरको अलिकति प्रब्लम होला सायद नेटको।
हुन्छ सर, we will wait. हाम्रो प्रमुख अतिथिज्यूको चाहिँ केही प्राविधिक कारण भएको कारणले गर्दाखेरि उहाँको आवाज चाहिँ हामी मिलाउने क्रम जारी छ। यसै बिचमा यदि हजुरहरूलाई केही क्वेसन्सहरू रहेको छ भने चाहिँ तपाईँहरू टाइप गरेर सेन्ड गर्न सक्नुहुनेछ अथवा हाम्रो प्रमुख अतिथिज्यू समक्ष चाहिँ तपाईँहरूले आफै क्वेसन पनि सोध्न सक्नुहुनेछ। सुदीप सर, हजुर मेरो आवाज सुन्दै भइसिन्छ?
हजुर हजुर, मेरो यहाँ इन्टरनेट गएछ अकस्मात, म ब्याक भइसकेँ।
ठिक छ सर। त्यो हामी चाहिँ नेगेटिभ क्रिटिसिजम, यो नेगेटिभ कम्प्लिमेन्टलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने क्वेसनमा चाहिँ हुन्छ सर।
यो यसको लागि त म अघि भनिरहेको थिएँ, अब यो त ह्युमन साइकोलोजी वा ह्युमन नेचर होइन। यसलाई हामीले कसरी कस्तो समाजमा बस्यौँ, कुन किसिमको हामीले सिक्यौँ, जसले गर्दाखेरि ती हामीले त्यसलाई कसरी स्वीकार्ने भन्ने कुरो ती हामीले लिँदै जाँदाखेरि ती यसलाई सायद हामी कतिले ती ह्युमन साइकोलोजी भन्छौँ। यसलाई नर्मल्ली सामान्य रूपमा भन्नुपर्दाखेरि कुनै पनि व्यक्तिले हामीलाई केही कम्प्लेन गर्छ भने त्यो कम्प्लेनको पछाडि ती हामीले ती आफूलाई म सफल बनाउन चाहन्छु, त्यसैले यो कम्प्लेनलाई ती मैले ती एउटा मार्गदर्शक, एउटा स्टेपिङ ल्याडरको रूपमा लिनुपर्छ भनेर स्वीकार्यौँ भने ती हामीलाई त्यसले प्यानिक बनाउँदैन। म अलरेडी राम्रो छु नि, मलाई किन यस्तरी भनेको होला भन्ने किसिमले हामीले लियौँ भने हामीले आफूलाई नै पहिले नै एक्सपर्ट ठान्यौँ वा त म त हरेक कुरामा सही छु, किन गलत ठानेको होला भन्ने हामीले सोच्यौँ भने ती हामीलाई त्यसले प्यानिक बनाउँछ। त्यसैले एउटै शब्दमा मैले भन्नुपर्दाखेरि कुनै पनि व्यक्तिले दिएका कुनै पनि चिज छ भने तपाईँलाई आवश्यक छ भने तपाईँले लिनुहोस्, त्यसले तपाईँलाई ती पेन गराउँदैन। आवश्यकता छैन भने नलिनुहोस्, त्यसले तपाईँलाई पेन गराएन।
हजुर सर, भनेपछि हजुर पनि यदि क्रिटिसिजम्सहरू आयो भने चाहिँ हजुर त्यसरी नै लिनुहुन्छ होइन सर?
होइन, पहिलेको समयमा मैले भनिहालेँ लगभग 2.5 वर्ष जति भयो मैले यो सिचुएसनलाई मैले रिसर्चको माध्यमबाट हेर्न थालेको। कुनै पनि गेम जस्तै यसलाई हामीले गेम मार्फत हामीले कनेक्ट गर्न सक्छौँ। हामीले कुनै पनि गेम खेल्यौँ वा अहिले लुडो धेरै चलिरहेको छ, लुडो खेल्नुभयो, चारजनाले खेलेको छ, लुडोमा हार्नुभयो, एकछिनको लागि त तपाईँलाई त्यसले अलिकति साइकोलोजिकल्ली हार्नु त, किनभने हामीले बच्चैदेखि सिकेको छ नि समाजमा, हार्ने बित्तिकै त कसैले हामीलाई मान्यता दिँदैन, तर जित्दा त मान्यता दिन्छ। अब हो यतिखेर त ह्युमन साइकोलोजीले काम गर्छ। कसरी त भन्दा ओहो भनेपछि मैले जितिनँ नि त, अनि त्यसपछि प्यानिक जुन अर्ग्यानहरूले ती हामीलाई ती एक्टिभेट गर्न थाल्दछ। त्यसैले समग्रमा भन्नुपर्दाखेरि ती मैले पनि यो फिल गरेको कुराहरू हो, तर अहिले ती यसलाई ती मैले त्यो एउटा सामान्य एउटा दिनचर्याको रूपमा यो त नर्मल हो, किनभने हामीले अझै धेरै हार्नु छ नि होइन र, धेरै क्रिटिसिजमहरू सुन्नु छ, किनभने हामी सफल बन्नु छ। यसलाई ती यसरी लिन थाल्यो भने ती हामीलाई यसले ती सजिलो बनाउँछ र म पनि त्यसै गरी लिइरहेको छु।
हजुर सर, धेरै सर। त्यसै गरी म अर्को क्वेसनमा जान चाहेँ। जब हामीले केही उद्देश्य राखेका हुन्छौँ, केही कुराहरू पुरा गर्ने अठोट गरेका हुन्छौँ, जब त्यो पुरा हुँदैन नि सर, तब त्यसले एकदमै एकदमै नराम्रो चाहिँ त्यो हुन्छ नि सर, नेगेटिभ थट्सहरू आउँछ, के कारणले गर्दाखेरि चाहिँ भनेर आफू हामी भित्रभित्र नै डिप्रेसन फेसमा चाहिँ गइरहेका हुन्छौँ सर। त्यस्तो अवस्थाबाट चाहिँ कसरी चाहिँ पार गर्ने सर, कसरी उन्मुख हुने यो सिचुएसनबाट, डिप्रेसन फेजलाई चाहिँ कसरी कटाउने?
हुन त लगभग उही नेपालीहरू धेरै जसोलाई ग्यास्ट्रिक छ भनेको जस्तै अहिले लगभग विश्वमा 98% व्यक्तिहरूलाई डिप्रेसन छ। डिप्रेसन भन्ने बित्तिकै अहिले कति मान्छे चाहिँ डराउँछन्, अब गएर औषधि नै खाइहाल्नुपर्छ। अस्ति एकजना डाक्टर साहबको इन्डियाबाट सायद डिप्रेसन म्यानेजमेन्टको विषयमा स्ट्रेस म्यानेजमेन्टको कक्षा पनि थियो। एउटा लामो कुरा हो, यसलाई छोटकरीमा भन्नुपर्दा कुनै पनि कुरा अचिभ गर्छु भनेर हिँड्दै जाँदाखेरि त्यो अचिभ नहुँदाखेरि मानिसहरूलाई एक किसिमको प्यानिक हुन्छ अनि अलिकति डिप्रेसन जस्तै यो मैले देखेको छु। एकजना मेरो स्कुलको स्टुडेन्ट थिए, एकदमै टपर थियो स्टुडेन्ट, उसले मेडिकलको तयारी गरिरहेको थियो। मेडिकलको तयारी गर्दा गर्दै अब ऊ टप स्टुडेन्ट थियो, स्कुलदेखि नै टप, सेन्ट जेभियरमा पनि उसले टप गर्यो, तर मेडिकलमा आइओएममा परीक्षा दिँदाखेरि उसको नाम निक्लेन, दुईचोटिसम्म निक्लेन, तिनचोटिसम्म निक्लेन। तर ऊसँगै सिक्ने विद्यार्थी, उसको कलिग जो ऊभन्दा साँच्चै नै अलिकति पढाइमा कम मानिएको थियो, उसले नाम निकालिदियो। यदि उसले नाम ननिकालेको भएदेखि उसलाई त्यति सायद कम्पेरिजन हुँदैन थियो, त्यो डिप्रेसनको शिकार हुँदैन थियो होला। तर आफूभन्दा अलिक कमजोरले नाम निकालेर आफूले ननिकाल्दाखेरिको अवस्थामा पनि उसलाई प्यानिक हुँदो रहेछ र कहिलेकाहीँ त्यो कुराहरू मनमा खेलाउँदा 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 त्यसले गर्दाखेरि ती मस्तिष्कमा हिट हुँदो रहेछ, जसले मान्छेहरूलाई त्यो अलिकति हुन्छ नि डिप्रेसन जस्तो। पहिला म पनि हुन्थ्यो स्टुडेन्ट लाइफमा, मैले ती त्यस्तै सङ्गत पर्दा हजुरबाहरूसँग दसैँको बेला धेरै तास खेल्थेँ। जब तास खेल्दै जान्थेँ नि, अनि जहिले पनि जितेको हारेको जितेको हारेको अरू बेला पनि देख्थेँ कि सारांश रूपमा भन्नुपर्दा डिप्रेसन भन्छ नि, कुनै पनि चिजहरू failure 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 सम्झेको सम्झे तपाईँ गर्नुभयो भने पक्कै पनि त्यसले तपाईँको मस्तिष्कलाई ती फेलुवरतर्फ धकाल्दछ र त्यसलाई नै मान्छेले अहिले सजिलै केही भयो कि डिप्रेसन डिप्रेसन भनिरहेका छन्। हुन त डिप्रेसन धेरै प्रकारको हुन्छ, कुनै औषधि खानुपर्ने, कुनै यो शब्दले पनि ठिक गर्ने डिप्रेसन हुन्छ। त्यसैले गर्दा सारांशमा भन्नुपर्दा कुनै पनि कुरामा हामी फेलुवर भयौँ भने हामीले एउटै चिज बुझ्नु पर्यो, यो फेलुवर नभइकन म अर्को कुरामा सक्सेस पनि त हुन्न नि।
हजुर
र जब हामीले यसरी बुझ्न थाल्छौँ हामीलाई त्यो डिप्रेसन हुन त अब यसको ट्रिटमेन्ट हुन्छ, 1 महिना 3 महिना 6 महिना कोर्सेस हुन्छ। यदि कसैसँग योसँग सम्बन्धित छ भने म र मेरो टिमले यो कुरामा हामी सहयोग गर्न सक्नेछौँ। यसको हाम्रो छुट्टै सेसन पनि छ, यो 1-2 मिनटमा हामीले पुरै इलाबोरेट गर्न सक्दैनौँ। सारांशमा भन्नुपर्दाखेरि तपाईँले आफ्नो सक्सेसलाई जसरी हामी कति राम्रोसँग स्वीकार्छौँ नि, फेलुवरलाई पनि स्वीकार्न सक्नुपर्छ। तर कसरी स्वीकार्ने त, फेलुवर त हामीलाई मन पर्दैन, प्रश्न त्यहाँ छ, प्रश्नमाथि त्यसलाई एउटै कुराले स्वीकार्न सक्छौँ, किनभने जीवनमा एक्सपिरियन्स लिने हो नि त।
हजुर सर,
म सफल भएको मात्र कथा सुनाएर हुन्छ, असफल भएको कथा सुनाउनु परेन। अब आउने जेनेरेसनलाई त असफल पनि कथा सुनाउनु पर्यो नि त।
पक्कै
त्यसैले म ती असफल भएको ठिक भयो भनेर जब हामीले यसरी लाइटली लिन्छौँ, अनुभवको रूपमा लिन्छौँ, त्यसले हामीलाई डिप्रेसनको शिकार हुन दिँदैन। मलाई विश्वास छ यो उत्तर तपाईँले पाउनुभयो।
हजुर सर, धेरै धेरै ओके भने सर। मैले यस्तै मोटिभेसनल सेमिनारहरू एटेन्ड गरेको बेला चाहिँ एकजना मोटिभेटर, ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ, उहाँले भन्नुभएको थियो हामी मानव चाहिँ दुईचोटि जन्मिन्छौँ रे, एकचोटि चाहिँ हाम्रो वास्तविक जन्म, अर्को चाहिँ हाम्रो जब हामीले जीवनको उद्देश्य बुझ्छौँ, औचित्य हामी किन जन्म लिएको भनेर चाहिँ थाहा पाउँछौँ, तब चाहिँ हाम्रो दोस्रो जन्म हुन्छ र त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ।
मैले यो भूमिका किन बाँध्न चाहेँ भन्दाखेरि चाहिँ सर, हामीलाई जुम एपबाट हेरिरहनु भएको गौतम शर्माजीले प्रश्न गर्नुभएको छ, why we are here in the world, हामी यो मान्छेहरू किन जन्मिन्छन् भनेर चाहिँ क्वेसन गर्नुभएको छ सर। यो अलिकति गहन विषय हो जस्तो मलाई लाग्यो, हजुरले यसलाई अलिकति भनिदिनु पर्यो सर।
म एकदमै छोटकरीमा भन्न चाहन्छु, समय पनि कम छ। हामी हाँस उठ्दो उत्तर होला जस्तो लाग्ला, तर यो एकदमै बुझ्नु पर्दा यही नै मलाई त्यो लाग्छ वास्तविक, हामी मर्नको लागि जन्मेको।
सरल तरिकामा भनिदिनु भयो हजुरले।
फेरि उहाँलाई यो भनिराख्दा किन आउँछ भने हामी मर्नको लागि जन्मेको, त्यसैले मर्नुभन्दा अगाडि चाहिँ हामीले यति प्रचुर मात्रामा एनर्जी प्रयोग गरेर काम गर्नुपर्छ ताकि हाम्रो आमाको गर्भलाई नै उज्यालो गर्न सकोस्। जब गौतम बुद्धको नाम आउँछ, यशोधराको नाम आउँछ, उनका आमाको नाम आउँछ, शुद्धोधनको नाम आउँछ, मायादेवीको नाम आउँछ, त्यस्ता यस्ता धेरै छन्। त्यसैले हामी जन्मिनुको मुख्य उद्देश्य भनेको मर्नु हो, त्यो अन्तिम, र त्यो बिचमा हुने भनेको ती हामीले ती उत्कृष्ट कार्य गर्नु पर्यो ताकि म्याथ बुकको अगाडि भएको इक्जाम्पल जस्तो हामी बन्न सकौँ, सम्झना होस्, समाजमा एउटा योगदान हुन सकोस्, त्यसकै लागि हाम्रो जन्म भएको हो।
मलाई विश्वास छ गौतम शर्माजीले जवाफ पाउनु भयो नै होला। सर हजुर एजुकेसन लिडर हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ, मोटिभेसन स्पिकर पनि हुनुहुन्छ, त्यसै गरी सोसल वर्कर पनि हुनुहुन्छ। हजुर धेरैजनाको रोल मोडल होइसिन्छ होला, अनि त्यसै गरी प्रेरणाको स्रोत पनि हजुर धेरैजनाको हुनुहुन्छ। हजुरको चाहिँ रोल मोडल को छ सर? हजुरको आदर्श व्यक्ति को छ सर?
पहिलो त मेरो आदर्शको व्यक्ति मेरो बुवा आमा हुनुहुन्छ सर्वप्रथम। यो त एउटा पारिवारिक उत्तर हो, किनभने मैले अघि नै भने जब जब उहाँले अङ्ग्रेजी न्युज पेपर पाउनुहुन्थ्यो, एबिसिडी सिकेको बच्चालाई ल्याएर दिनुहुन्थ्यो, त्यसले नै मलाई एकदमै मोटिभेटेड गर्यो अगाडि बढ्नको लागि। र रियल रूपमा हिरोजको रूपमा मैले हेर्नुपर्दा मेरो आदर्श व्यक्ति भनेको ती मेरो दुईजना हुनुहुन्छ। एउटा राजा वीरेन्द्र, जसको मृत्यु हुँदाखेरि मैले कपाल काटेको थिएँ, मैले अघि नै पनि भने, र अर्को विजय कलाम, जो इन्डियाका राष्ट्रपति हुनुहुन्थ्यो, वैज्ञानिक हुनुहुन्थ्यो, एजुकेसनिस्ट पनि हुनुहुन्थ्यो, जसले धेरै युवाहरूलाई, लाखौँ युवाहरूलाई फ्री एजुकेसनको लागि उहाँले आह्वान गर्नुभयो। उहाँलाई ती म किन मन पराउँछु भन्दा ती उहाँले कुनै पनि रिलिजियस भ्यूबाट आफूलाई कैद गरेर राख्नु भएन। उहाँ मुस्लिम हुनुहुन्थ्यो, अफिसबाट निक्लिनुभन्दा कोठाभित्र उहाँको गौतम बुद्धको फोटो थियो, बाहिर निक्लिँदा कृष्ण रामको फोटोलाई ढोग्नुहुन्थ्यो, अनि बाहिर अल्लाह अकबर अल्लाह भन्नुहुन्थ्यो। मलाई त्यो उहाँले बाँचेको जीवनशैली एकदमै सहज लाग्यो। र प्रत्येक राष्ट्रपति आफ्नो कार्यकाल सकेर घर जाँदाखेरि दसौँ ट्रक गिफ्टहरू हुन्थे, दसौँ ट्रक विभिन्न कुराहरू हुन्थ्यो भने उहाँको 10 ट्रक ती किताबहरू रहेछ। यो चिज अब मैले पढेँ, मैले त प्रत्यक्ष भेट्न पाइनँ, तर मलाई एकदमै मन छोयो। उहाँ बित्नु हुँदाखेरि दोस्रोचोटि मैले मेरो कपाल काटेको थिएँ हिन्दू संस्कार अनुसार, बुवा नै बितेको जसरी थिएँ मैले उहाँलाई आदरभाव प्रकट गरेको थिएँ। त्यसरी मेरो लाइफको पहिलो रोल मोडल मेरो बुवा आमा हुनुहुन्छ। दोस्रो रोल मोडल भनेको ती राजा वीरेन्द्र र डाक्टर एपिजे अब्दुल कलाम हुनुहुन्छ, जसलाई म जहिले पनि सम्झिरहन्छु।
हजुर सर, धेरै धेरै धन्यवाद, हजुरले हामीलाई समय दिनुभयो। अब भने हामी आजको यस कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ सर। अन्त्यमा हामीलाई फेसबुक लाइभबाट र जुम एप मार्फत हेरिरहनुभएका र पछि पनि प्रत्यक्ष नभए पनि पछि हाम्रो टेलिकास्ट हेर्नुहुने दर्शक महानुभावहरूलाई हजुर के भन्न चाहनुहुन्छ सर?
एउटै चिज, जति पनि मोटिभेसनल स्पिकरहरू वा घरमै भएको बुवा आमाले दिनुभएका शब्दहरूलाई पनि मुख्य रूपमा हामीले टिपेर राखेर स्टार्ट गऱ्यो भने त्यसले हामीलाई हौसला दिन्छ। जाँदा जाँदा एउटा शब्द सबैको लागि दिन चाहन्छु, एउटा सामान्य ढोका खोल्न त हामीलाई सही चाबीको आवश्यकता पर्छ। ध्यान दिनु होला, एउटा ढोका खोल्नको लागि त हामीलाई सही चाबीको आवश्यकता पर्छ भने हामीले बाँचेको यत्रो ठुलो जीवन यदि सही किसिमले बाँच्न सकेनौँ भने त वास्तविक जीवन त खुल्दैन, वास्तविक ढोका त खुल्दैन। जब यदि यो वास्तविक जीवन खुल्दैन भने फुल जसरी फुल्दैन, धेरै मानिसले हामीलाई पछि गएर सम्झिँदैन। त्यसैले जीवन बाँच्दाखेरि रुखबाट झरेको पातको जस्तो जीवन नहोस्। मेरो आजको टपिकले पनि बताइसकेको छ, who will cry when you die, तिम्रो मृत्युमा को रुन्छ त? त्यसैले नेपाली एउटा उखान पनि छ, भनाइ पनि छ, कुनै पनि व्यक्ति सफल भएको छ या छैन भन्ने कुरो उसको मलामी हेरेर थाहा हुन्छ। आजको टपिक पनि लगभग त्यस्तै त्यस्तै थियो, सफलतासँग सम्बन्धित थियो, मोटिभेसनसँग सम्बन्धित थियो, थोरै खुसीसँग सम्बन्धित थियो। त्यसैले जाँदा जाँदै सही चाबी सही ढोका खोल्नको लागि सही चाबी चाहिएको जस्तै मान्छेको जीवन छ, सही किसिमले बाँच्न सकेर हजारौँ मानिसको लागि एउटा पथ प्रदर्शक बन्न सक्यो भने आमाको गर्व पनि उज्यालो बन्नेछ भन्ने शुभकामना दिँदै कोभिड-19को समयमा पोजिटिभ हुनुहोस्। रोगले तपाईँलाई मार्नुभन्दा पनि साइकोलोजिकल्ली तपाईँलाई त्यो असर गर्ला। हामी सजग हुनुपर्छ, सतर्क रहनुपर्छ, नियमलाई पालना गर्नुपर्छ भन्दै यही शुभकामना दिँदै जब यो कोभिड-19 समग्र रूपमा घट्नेछ, हराउनेछ, त्यसपछि डिफेन्स करियर एकाडेमीमा आएर तपाईँहरू सबैसँग प्रत्यक्षमा भेट पनि गर्नेछु र आज मलाई सुन्नुहुने सबैलाई धन्यवाद दिँदै जाँदा जाँदै आदरणीय दाजु मित्र डाक्टर राजेन्द्र केसीज्यू, जोसँग लगभग दुईचोटि मैले भेटेको छु, दुई भेटमै वर्षौँदेखि भेटेको जस्तो याद दिलाइदिने र विभिन्न व्यक्तित्वहरूलाई जुन बोलाएर युवाहरूलाई जागृत गर्नको लागि कोभिड-19को समयमा जुन भूमिका खेल्नु भएको छ, आत्मादेखि नै हृदयदेखि नै नमन धन्यवाद गर्न चाहन्छु। र रञ्जित भाइलाई पनि म केही दिनदेखि भाइले चलाउनु भएको कार्यक्रम हेरिरहेको छु। युथ इनिसिएटिभ भनेर अघि नै भन्नुभयो, प्रत्येक वर्ष हामीले कलेज सिद्धाएर दसैँ तिहारमा फर्किँदाखेरि त्यो कार्यक्रम गर्दाखेरि त्यहाँ जुन हौसला मिल्यो, आज त्यही हौसलाले हामी अगाडि बढ्दैछौँ र यही कुरा भन्न चाहन्छु। भाइ धेरै माथि पुग्न सक्नुहुन्छ। यहाँ सुन्नुहुने सबैले अन्तिममा आज भनेका मुख्य बुँदालाई फुर्सदको टाइममा एकचोटि पज गरेर डिफेन्स करियर एकाडेमीको पेजभित्र गएर एकचोटि हेर्नुहोस्, अनि दोस्रोचोटि तपाईँले बुझ्नुहुनेछ र त्यही अनुसार जीवन अगाडि बढाउनु भयो भने तपाईँलाई यसले हौसला दिनेछ भन्दै म आजको यो तपाईँहरूले दिनुभएको समयको लागि बोल्ने क्रममा, भन्ने क्रममा ग्रामेटिकल रूपमा, शाब्दिक रूपमा कुनै पनि त्रुटिहरू भएको खण्डमा म तपाईँहरूसँग क्षमा याचना माग्दै बिदा हुन चाहन्छु। शुभ दिन, शुभ प्रहर, हस्त धन्यवाद। जय नेपाल।
सर, हाम्रो चाहिँ व्यस्त समयको बावजुद पनि हामीहरूमा आज हजुरले आज आएर हाम्रो शुभ बिहानीमा एकदमै जोस जागर भरिदिनु भयो, मोटिभेसन क्लास लिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण डिक्यान परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ सर। अन्त्यमा हजुरलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि सुदीप कार्कीज्यूलाई भर्चुअल टोकन अफ लभ र भोट अफ thanks प्रदान गरिदिनु हुन म हाम्रो डिक्यानको चेयरपर्सन र नेपाल प्रहरीका पूर्व नेपाल प्रहरीका एसएसपी गुप्त बहादुर श्रेष्ठ सर समक्ष अनुरोध गर्न चाहन्छु।
Thank you Ranjit भाइ, सुनिन्छ होइन बोलेको?
एकदम सर।
ल नमस्ते सुदीप कार्की सर, नमस्ते।
नमस्कार, नमस्कार सर।
सबै भाइ बहिनीहरूमा सबैलाई नमस्कार, जय नेपाल। आजको सेसन अत्यन्तै राम्रो र मन्त्रमुग्ध बनाउनु भयो सरले चाहिँ, धेरै राम्रो चाहिँ प्रस्तुतिकरण गर्नुभयो र जीवन र जगतका कुराहरूलाई एकदमै सरल भाषामा हाम्रा जीवनोपयोगी हिसाबले चाहिँ जसरी सम्झाउनु भयो त्यो धेरै राम्रो छ र यसका लागि चाहिँ म सरलाई धन्यवाद दिन्छु। र अब अहिले कति भाइ बहिनीहरू चाहिँ अहिले चाहिँ यसमा अनलाइनमा हुनुहुन्छ, यसमा सरले भनेका धेरै कुराहरू चाहिँ मननीय कुराहरू चाहिँ छन्, कति कुराहरू चाहिँ अप्लाई गर्न सकिन्छ आफ्नो जीवनमा, त्यो कुरा चाहिँ सम्झिनुपर्ने कुरा हो। जीवनमा सम्झेर त्यसलाई चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ। सरले सफलताका रहस्य, सफलताका सूत्रहरू पनि बताउनु भएको छ। यही कुरा हो, मान्छेले पहिला आफूलाई चिन्नु पर्यो, सो आफैमा के हो भनेर चाहिँ चिन्नु पर्यो। उसले आफूलाई नचिनिकन फरक ढङ्गको उसले चाहिँ आफ्नो क्षमता एउटा छ, फरक ढङ्गको क्षमताको अर्को मान्छेसँग तुलना गर्यो र अर्को कुराको चाहिँ उसले अपेक्षा गर्यो भने त्यहाँनिर उसले चाहिँ सफलता पाउन सक्दैन र ऊ चाहिँ असफल हुनसक्छ वा डिप्रेसनमा जान सक्छ वा त्यही अघि जुन सरले भन्नुभयो ती कुराहरू चाहिँ हुनसक्छ। अब यो डिप्रेसन र म सँगसँगै जोड्छु अर्को रेसिस्टेन्स। यहाँ कति भाइ बहिनीहरू हुनुहुन्छ, सर पनि अगाडि हुनुहुन्छ, हाम्रो राजेन्द्र सर सुनिराख्नु होला। म सबैको अगाडि चाहिँ म एउटा कुरा के राख्न चाहेँ भने मैले 2-4 महिनाको बिचमा एउटा रुखको नाम मैले सुन्न पाएँ। त्यो रुख निकै महँगो पर्छ, त्यसबाट उत्पादन भएको काठबाट चाहिँ धेरै पैसा कमाउन सकिन्छ भन्ने बाहिर सुनेको भएर चाहिँ रुखको के रहेछ त गुण भनेर चाहिँ यसो मैले बुझ्ने कोसिस गरेँ। त्यहाँ वन अनुसन्धानमा पनि गएर बबरमलमा गएर पनि मैले चाहिँ त्यहाँ बुझेँ, त्यहाँको फरेस्टरहरू, त्यहाँको के अरे वन अनुसन्धान अधिकृतहरूसँग रहेछ के भने त्यो रुखको नाम रहेछ अगरवुड। अगरवुड भनेपछि त्यो रुखको नाम चाहिँ प्रष्ट थाहा हुन्छ। नेपाल यसको ओरिजिन होइन, यसलाई चाहिँ अब बर्मा अनि अब यता बङ्गलादेश अथवा यता चाहिँ भुटानतिर त्यो चाहिँ पाइन्छ र अहिले चाहिँ खेती चाहिँ नेपालतिर भएको छ। र त्यसलाई मैले किन जोड्न खोजेको हो भने त्यो रुखको जङ्गली जात जसबाट हामीले चाहिँ त्यो रेजिन हामीले उत्पादन गर्छौँ र त्यो रेजिनबाट निक्लेको तेल चाहिँ 1 लिटर तेल बराबर चाहिँ 30 लाख रुपियाँको मूल्य हुन्छ कम्तीमा। 1 लिटर उत्पादन भयो भने 30 लाख रुपियाँ त्यसको उत्पादन हुँदो रहेछ। त अब त्यो रुखले त्यो चाहिँ उत्पादन कसरी गर्छ भनेर भन्दाखेरि चाहिँ त्यो रुखले उत्पादन गर्ने चाहिँ तरिका के रहेछ भने त्यो रुख चाहिँ 8 वर्ष, 9 वर्ष वा 10 वर्ष भइसकेपछि हामीले जुन व्यावसायिक रूपमा उत्पादन गरेका हुन्छौँ, गर्छौँ, गर्न खोज्छौँ, त्यो रुखलाई चाहिँ बढीभन्दा बढी रेजिन उत्पादन गर्नलाई के गरिँदो रहेछ भनेदेखि त्यो रुखको जरा अनि त्यो रुखको चाहिँ हाम्रो हाइट 5-6 फिटभन्दा हाइट माथि गइसकेपछि त्यसलाई बढीभन्दा बढी चोट पार्ने बन्चरो अरू अरू कुनै हतियारले चाहिँ त्यो रुखलाई हानिँदो रहेछ, चोट पारिँदो रहेछ। त्यो रुखले जति चोट खान्छ त्यति भित्र चाहिँ त्यसले त्यो आफूलाई चाहिँ बचाउनको लागि बढीभन्दा बढी चाहिँ त्यसले आफ्नो शरीरमा एन्टिबायोटिक उत्पादन गर्दो रहेछ र त्यो चाहिँ एन्टिबायोटिक भनेकै रेजिन हुँदो रहेछ। त रेजिन जति बढी भयो त्यो रुखमा, त्यो रुखको भ्यालु त्यति बढ्दो रहेछ। भनेपछि एउटा वनस्पति, एउटा रुखले त जति चोट खायो त्यसमा त्यति शक्ति त्यसले आर्जन गर्दै जाँदो रहेछ भनेदेखि हामी त मान्छे हो, त्यसैले मान्छेले पनि त्यो रुख वनस्पतिबाट यति सिक्नु पर्यो कि हामी बढी जति चोट खान्छौँ, चोट खाएपछि हामी त्यति नै बढी शक्तिशाली हुनुपर्छ भनेर बुझ्नुपर्छ। मलाई चाहिँ त्यहाँनिरबाट एउटा ठुलो पाठ शिक्षा त्यसले पनि दिएको छ मलाई चाहिँ अहिले। त्यो रुखको नाम चाहिँ अगरवुड हो। यसलाई चाहिँ सबैबाट के अरे हाम्रो चाहिँ उसबाट युट्युबहरूमा गएर चाहिँ हेऱ्यो भने हेर्न सकिन्छ, बुझ्न सकिन्छ। अब मैले यसमा लामो कुराहरू चाहिँ गरिनँ। मान्छेमा सबभन्दा बढी चाहिँ सहनशीलता र शान्तिको भावना जब जति बढी हुन्छ उसले चाहिँ बढी प्रगति गर्न सक्छ। अरूको रिस गर्न हुँदैन, आफूमा भएको क्षमता प्रदर्शन गर्न सक्नु पर्यो र आफूमा जे क्षमता छ त्यसैमा लाग्नु पर्यो। क्षमता यो एक प्रकारको छ, गलत प्रकारको अपेक्षा गरियो भने त्यो मेल खाँदैन र त्यसमा चाहिँ आफ्नो प्रस्फुटन हुँदैन, त्यो खालको बुद्धिको प्रस्फुटन हुँदैन। अनि एउटा मैले अहिलेकै उसमा चाहिँ एउटा सानो उदाहरण लिनु मैले चाहेँ। म सानै थिएँ, मेरो गाउँमा चाहिँ, मेरो घर स्याङ्जा हो, सुदीप सरलाई भन्छु म, त्यहाँ एकजना मेरो गाउँको अलिक वरिष्ठ, मेरो बुवाको उमेरको चाहिँ एकजना अङ्कल हुनुहुन्थ्यो। उहाँ चाहिँ दलित जातिको हुनुहुन्थ्यो होइन। तर उहाँले चाहिँ के भन्ने गर्नुहुन्थ्यो भनेदेखि, मैले किन गरेको यो भनेदेखि उहाँ अझै पनि जीवित हुनुहुन्छ अहिले, अब 90को हाराहारीमा पुग्नु भएको छ। र उहाँले चाहिँ अलिकति उहाँलाई चाहिँ अब मनमा कतै चित्त दुख्यो भनेदेखि उहाँले आएर बाहिर समाजको अगाडि सबै अगाडि बेलुकाको पखमा चाहिँ चिच्याउनुहुन्थ्यो कि अलिकति उहाँलाई चाहिँ त्यो भयो भने चाहिँ थाहा हुन्थ्यो। अनि उहाँले चाहिँ चारवटा शब्द प्रयोग गर्नुहुन्थ्यो। त्यो चारवटा शब्द भनेको चाहिँ ऊ चाहिँ के थियो भने उहाँले सबैलाई भन्नुहुन्थ्यो के भने बोलेर बाठो भइँदैन, दौडेर चाँडो भइँदैन, खौरेर मसिनो हुँदैन, खुवाएर आफ्नो हुँदैन। यति कुरा बुझिराख्नु यो समाजले भनेर होल पुरै समाजलाई चाहिँ उहाँले वार्न गर्नुहुन्थ्यो क्या।
हजुर।
बोलेर बाटो भइँदैन अरे, त्यसैले धेरै बढी नबोल्नु अरे, दौडेर मात्रै पनि चाँडो भइँदैन अरे होइन, खौरेर मसिनो पनि कहिल्यै गर्न सकिन्न अरे, र खुवाएर पनि मान्छे आफ्नो हुँदैन अरे। यति चारवटा कुरा पनि उहाँको धेरै शिक्षाप्रद लागेको छ मलाई चाहिँ। उहाँ अझै पनि जीवित हुनुहुन्छ र पनि अब त्यो समाजले चाहिँ यो कुरा बुझ्नुपर्छ, अब समाज चाहिँ यो उसबाट बाहिर गएको छ भनेर उहाँले चाहिँ त्यसरी भन्नुहुन्थ्यो। त्यसैले यी कुराहरू चाहिँ हाम्रा पाठ हुन्, यो ज्ञानको सागर हो। सागरभित्र जो पौड्न सक्छ, पौडिन चाहन्छ, उसले चाहिँ कोही सानो कुवामा पौडिने होला, कोही खोलामा जाने होला, कोही नदीमा जाने होला, कोही सागरमा जाने होला होइन। जो जति ठुलो ठाउँमा गएर पौडिन उसले आफ्नो क्षमता वृद्धि गर्न सक्छ, उसले त्यति नै बढी ज्ञान प्राप्त गर्ने हो। त्यसैले मान्छे ठुलो भनेको चाहिँ कोही राष्ट्रपति हुँदैमा पनि हुँदैन, कोही राजा हुँदैमा पनि हुँदैन। सानो भनेको जुनसुकै सानो काम गरे पनि सानो मान्छे हुँदैन। यी सबै कुरो के भने ज्ञान, बुद्धि, विवेकका कुराहरू र उसको आफ्नो कर्मका कुराहरूले मान्छे ठुलो र सानो हुने कुरा हो। त्यसैले गर्दाखेरि सरले अहिले अब अब्दुल कलामको चाहिँ नाम लिनुभयो होइन, नेल्सन मण्डेला, महात्मा गान्धी, यी सबै कर्मले ठुला भएका हुन्, उनीहरूलाई हामीले सम्झिनुपर्ने भएको हो। त्यसैले हामीमा पनि हाम्रा यहाँ कर्म हजारौँ दसौँ हजार कर्म छन् हामीले गर्न सकिने। कुनै एउटा कर्म, एउटा सानो कुरालाई चुज गरेर हामी त्यही ढङ्गले अगाडि बढ्न सक्छौँ र त्यसैमा हामीले नाम राख्न सक्छौँ।
त म आज यहाँभन्दा बढी चाहिँ धेरै बोलिनँ। मैले सुदीप कार्की सरको आजको यो क्लासमा भाइ बहिनीहरूले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ सुन्नु भएको छ र उहाँहरूले चाहिँ मनन गर्नुहुनेछ र आफ्नो जीवनको सफलताको एउटा कडी बनाउनु हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। र आगामी दिनमा पनि अरू थप केही कुराहरूमा सुदीप सरसँग फेरि अब हामीहरू अरू अरू टपिक्समा कुनै क्लासहरू चाहिँ राखेर फेरि उसमा सम्पर्कमा भेटघाटमा आउला र अरू व्यक्तिगत भेटघाट पनि गरौँला। म आजको दिनमा डिक्यानका तर्फबाट म हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु सरलाई। सरको यो समय, अमूल्य समय हामी जुन हामीलाई दिनुभयो र यो आजको यो कार्यक्रमको लागि चाहिँ हामी व्यक्तिगत सशरीर भेटघाट गर्न नपाए पनि हामी दूरभाषबाटै टोकन अफ लभ सरलाई हामीले चाहिँ टक्राउँछौँ। टोकन अफ लभ ग्रहण गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। नमस्कार, जय नेपाल।
धन्यवाद सर, धन्यवाद सर। आज यो विशेष जुन अवसर जुटाइदिनु भयो यसको लागि पनि फेरि पनि म डाक्टर राजेन्द्र सरलाई धन्यवाद र त्यस्तै गरेर गुप्तबहादुर सरलाई र रञ्जित भाइ लगायत आज सुन्नुहुने हेर्नुहुने सम्पूर्ण डिक्यानसँग आबद्ध रहनुभएको वा भोलिको दिनमा आबद्ध हुनुहुने र बाहिर रहनुहुने सबैलाई पनि फेरि व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा फेरि हामी कनेक्टेड हुनेछौँ। हस् त, धन्यवाद, शुभकामना, स्वस्थ रहनुहोला।